वनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गए वनैमा राधिकालाई सम्झी मनैमा। कृष्ण तिमी सानो छँदा नाम थियो काले, माटो खाँदा गाली गर्थिन् यशोदा माताले। कृष्ण तिमी सानो छँदा नाम थियो काले, माटो खाँदा गाली गर्थिन् यशोदा माताले, माटो खाँदा गाली गर्थिन् यशोदा माताले। कृष्ण गए वनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गए वनैमा राधिकालाई सम्झी मनैमा। अलिक क्लियर भएन, क्लियर आएन। ओम हरि ओम जय हो। Hello check, hello hello. ताली हरायो, सबैले बजाउँ, जय होस्। 1600 गोपिनीका 1600 साडी, साना साना कृष्णजीलाई पुगी गयो भारी। 1600 गोपिनीका 1600 साडी, साना साना कृष्णजीलाई पुगी गयो भारी। साना साना कृष्णजीलाई पुगी गयो भारी। कृष्ण गए वनैमा गोपिनीलाई सम्झी मनैमा, कृष्ण गए वनैमा गाई बाछालाई सम्झी मनैमा। जय हो। साना साना कृष्णजीले फुकिहाले शङ्ख, 12 वर्ष उमेरमा नै मारिदिए कंस। साना साना कृष्णजीले फुकिहाले शङ्ख, 12 वर्ष उमेरमा नै मारिदिए कंस। हे 12 वर्ष उमेरमा नै मारिदिए कंस। कृष्ण गए वनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गए वनैमा राधिकालाई सम्झी मनैमा, कृष्ण गए वनैमा गाई बाछालाई सम्झी मनैमा, कृष्ण गए वनैमा गाई बाछालाई सम्झी मनैमा, ओहो गोपिनीलाई सम्झी मनैमा, ओहो ग्वाल बालाई सम्झी मनैमा। कृष्ण कन्हैया लालको।
मेरो त आधार हो श्री राधाको चरणारविन्द, मेरो त आधार हो श्री,
मेरो श्री राधाको चरणारविन्द,
मेरो त आधार हो श्री राधाको चरणारविन्द, मेरो त
मेरो तो आधार हो श्री राधाको चरणारविन्द,
राधाको चरणारविन्द, कृष्णको चरणारविन्द।
राधाको चरणारविन्द, कृष्णको चरणारविन्द,
सबैले गाउँ। राधाको चरणारविन्द, कृष्णको चरणारविन्द,
श्री राधाको चरणारविन्द, कृष्णको चरणारविन्द।
मेरो त आधार हो श्री राधाको चरणारविन्द।
मेरो तो आधार हो श्री कृष्णको चरणारविन्द।
हरि बोल। मधुर मधुर ताली बजाउँ सबैले आनन्दको साथमा।
श्री राधा, कृपामयी छौ श्री राधा।
मै सो श्री राधा, कृपा मै सो श्री राधा।
दयामयी छौ श्री राधा, कृपामयी छौ श्री राधा।
दयामयी सो श्री राधा, कृपा मै सो श्री राधा।
जय राधे जय राधे राधे, जय राधे जय श्री राधे।
जय राधे जय राधे राधे, जय राधे जय श्री राधे।
मेरो त आधार हो श्री राधा को चरणारविंद।
मेरो तो आधार श्री राधा को चरणारविंद।
जय हो राधा सर्वेश्वर भगवान को, भागवत भगवान को।
जय हो।
कीर्ति किशोरी श्री राधे, श्यामा प्यारे श्री राधे।
कीर्ति किशोरी श्री राधे, श्यामा प्यारी श्री राधे।
कीर्ति किशोरी श्री राधे, श्यामा प्यारे श्री राधे।
कीर्ति किशोरी श्री राधे, श्यामा प्यारी श्री राधे।
जय राधे जय राधे राधे, जय राधे जय श्री राधे।
राधे
जय राधे
जय राधे जय राधे राधे, जय राधे जय श्री राधे।
जय श्यामा जय श्यामा श्यामा, जय श्यामा जय श्री श्यामा।
जय श्यामा जय श्यामा श्यामा, जय श्यामा जय श्री श्यामा।
जय राधे जय श्री राधे,
जय श्यामा जय श्री श्यामा,
जय राधे जय श्री राधे।
जय कृष्ण जय श्री कृष्ण।
जय राधे जय श्री राधे। बोले राधा सर्वेश्वर भगवान को, भागवत भगवान को, हरि हर भगवान को जय जय श्री राधे श्याम।
जय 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 राधे।
हरि अनंत हरि कथा अनन्ता, यथासंभव हामीले दिव्य कथाको आनन्द लिइरहेका छौँ। जीवनमा अनेक तरिकाले कथा भन्ने अवसर मिलेको छ भगवत कृपाले। सायद म 16-17 वर्षको थिएँ, त्यति बेलादेखि व्यासमा बसेर गुरु कृपा भगवत कृपाले विभिन्न तरहले कहिले बिहानभरि आफै पाठ गर्ने, दिनभरि कथा गर्ने, हैन, कहिले कुन तरिकाले, कहिले कुन तरिकाले, कहिले कस्तो अवस्थाले, जसरी जसरी सम्भव हुन्छ, अनुकूल मिल्छ, त्यसै त्यसै गरी भगवानका गुणानुवादहरू गुनगुनाउने, गाउने, प्रचार गर्ने एउटा अवसर प्राप्त भएको छ। भगवानका गाथाहरू, भागवतको कथा भनेको कस्तो हो भने, समुद्रमा गएर कुनै एउटा सानो फिस्टे चरीले त्यो समुद्रको जल उठाएर पुरा गर्न कहाँ सक्छ र, हैन? त्यो केही एक रत्ती भर पनि घटेको हुँदैन। हामीले 2-4 घन्टा, 2, 4, 5, 7 घन्टा कथा गरेर भागवतको कथा वास्तविक गहिराईमा के नै पुग्न सक्छौँ र? यसको सारांश रूपमा कुनै प्रसङ्गहरूलाई केही विस्तार गरेर केही प्रसङ्गलाई स्पर्श गर्दै अगाडि बढ्नुपर्छ। तर मेरो उद्देश्य के रहन्छ भने जो प्रसङ्ग सुन्छौँ त्यसलाई चाहिँ अलि राम्रैसँग बुझेर सुनौँ। हरेक ठाउँमा सतह सतहमा माथि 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 बग्नुभन्दा कमसेकम सुनेको प्रसङ्गलाई केही बुझ्ने गरी सुनौँ। सबै व्याख्या गरौँ, एक एक शब्दार्थ गरौँ भनेर त सम्भव छैन, तर सुनेको चिजलाई चाहिँ बुझ्ने गरी सुन्नुपर्छ भन्ने भावनाले कहीँ कुन प्रसङ्गमा अलि धेरै भित्र गहिराईमा गयो, कहीँ कुन प्रसङ्गमा अलि धेरै गहिराईमा गयो, त्यसरी हामी अगाडि बढ्ने गर्दछौँ। त्यसै गरी यहाँ पनि यथासम्भव जति जति जे सम्भव बनेको छ दिव्य तरिकाले हामी सबैजना रमाइरहेका छौँ। भक्ति भजनमा, भगवानका दिव्य गाथाहरूमा आनन्दित भइरहेका छौँ। भागवतकारले चतुर्थ स्कन्धमा बताउनु भएको छ 31औं अध्यायमा, हामी जीवनमा यदि खुसी हुनु छ भने दुई तीनवटा कुरालाई ध्यान दिनुपर्छ अरे। खुसी हुने, आनन्दित हुने सूत्रहरू बताउनु भएको छ भागवतजीमा। कसैलाई सधैँभरिको वास्तविक आनन्द चाहिएको छ भने विशेष दुई तीनवटा कर्म गर्नुपर्छ अरे। सांसारिक भौतिक चिजबाट मिल्ने सुख त आफ्नो ठाउँमा छँदैछ, क्षणिक सुख, तर वास्तविक आनन्द चाहिएको छ भने भागवतजीको अनुसार दुई तीनवटा सूत्र यहाँ बताउनु भएको छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको त्यो सूत्र के रहेछ भने दयया सर्वभूतेषु सन्तुष्ट्या येन केन वा सर्वेन्द्रियोपशन्त्या च तुष्यत्यासु जनार्दन। कसैलाई वास्तविक आनन्द चाहिएको छ भने सबैभन्दा पहिलो खुसी हुने, आनन्द मिल्ने, सुख प्राप्त हुने सूत्र भनेको एउटै छ अरे। त्यो के हो भने दयया सर्वभूतेषु, हरेक प्राणी मात्रहरूप्रति दया भावले हेर्नु, कसैलाई नराम्रो नगर्नु, दीन दुखीहरूलाई भोजन दिनु, अनाथहरूलाई सहारा दिनु, त्योभन्दा ठुलो यो जीवनमा खुसी हुने सूत्र अरू केही छैन अरे हजुर। हामीले बीसौं हजारको सुट लगाएर हिँड्दा, हामीले लाखौंको गहना लगाएर हिँड्दा त्यो आनन्द सायद हामीलाई नमिल्न सक्छ। बीसौं हजारको वस्त्रले जुन आनन्द दिएको थिएन, तर कहीँ जाँदै हुनुहुन्छ, बाटोमा भोकाएर तडपेर बसेको कोही व्यक्तिलाई देख्नुहुन्छ, 20,000 चाहिँदैन अरे हजुर। त्यति बेला 20 रुपियाँको बिस्कुट किनेर, केही खानेकुरा किनेर त्यो व्यक्तिलाई दिँदै गर्दा त्यो व्यक्ति तृप्त भएको देख्दाखेरि हजुरलाई जुन खुसी मिल्छ नि, आहा मैले आज केही गरेँ, त्यो लाखौँमा पनि किनेर पाइँदैन। त्यही भएर जीवनको सबैभन्दा पहिलो खुसी हुने सूत्र, प्रसन्नता प्राप्त गर्ने सूत्र भनेको प्राणी मात्रहरूप्रति दया गर्नु, दीन दुखीहरूप्रति दया गर्नु, अनाथ असहाय बेसहारा भएकालाई सहारा दिनु। जे सम्भव हुन्छ, जे जति सम्भव हुन्छ, त्यसले वास्तविक अन्तर्हृदयको खुसी हामीलाई प्राप्त हुने गर्दछ। त्यो दिन हामीलाई मैले केही गरेँ भन्ने अनुभूति भएको हुन्छ, पहिलो कुरा। अर्को दोस्रो सूत्र, दयया सर्वभूतेषु सन्तुष्ट्या येन केन वा। आफूसँग जे छ, आफ्नो भाग्यले जे जति मिलेको छ त्यसैमा प्रसन्न रहने प्रयास गर्नुपर्छ अरे, सन्तोषी रहने क्या। आफू व्यक्ति धेरै दुखी किन हुन्छ थाहा छ? आफूसँग जे छ त्यो कुरालाई हेर्दैन, तर आफूसँग नभएको अरूसँग भएको चिजलाई देखेर त्यो मलाई किन भएन भनेर त्यो अर्काको चिजलाई देखेर दुखी हुने गर्दछ अरे क्या। अब भगवानले जे दिनुभएको छ त्यसैमा प्रसन्न रहन बानी पर्यो भने कहिल्यै पनि त्यो दुःख हुँदैन। मान्नुहोस् गहुँ गोरो बनाएर पठाउनु भयो भगवानले, त्यो त कति गोरो छ, ए होइन मलाई किन कालो कालो बनाएको होला भनेर दिन रात म गोरो बन्छु भनेर कृत्रिम चिज प्रयोग गरेर कति दिन ढाक्ने, कहिलेसम्म मिल्न सक्छ हैन? भगवानले कसैलाई सानो 4.5-5 फुटकै दिनुभयो, अब ए त्यो पनि अग्लो, म पनि ऊ पनि अग्लो, म किन सानो भएको होला भनेर झन् अग्लै बन्न खोज्यो, ठुलै बन्न खोज्यो, अनि आफूले प्रयास गरेर त्यो चिजबाट खुसी मिल्छ त? जे छ आफूसँग, जस्तो अवस्था दिनुभएको छ, जुन अवस्थामा छौँ, जति छ, जति प्राप्त छ त्यो नै पर्याप्त छ। त्यो भाव मनमा राखेर जे प्राप्त छ त्यसैमा सन्तोषी बन्न सिक्यो भने जीवनमा हामीलाई दुःख हुँदैन अरे। त्यो खुसी, अन्तर्हृदयको खुसीलाई प्रकट गर्ने सूत्र बताउनुहुन्छ भागवतकार। सर्वेन्द्रियोपशन्त्या च तुष्यत्यासु जनार्दनः। आफ्ना इन्द्रियहरू धेरैतिर भाग्न खोज्छन्, अनेक बाहिरी सुख सुविधाहरू लिन खोजिरहेका हुन्छन्। यिनीहरूलाई थोरै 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 भोग भोगाएर कहिल्यै पनि यिनीहरू तृप्त हुन सक्दैनन्।
भोग भोगाएर यी इन्द्रियहरू कहिले तृप्त हुन सक्दैनन्। शरीर बुढो हुन्छ हजुर, तर मन कहिले बुढो हुँदैन। तृष्णाहरू मेटिएका हुँदैनन्, सधैँभरि केही न केही केही न केही चाहिरहेको हुन्छ। त्यही भएर भोग भोगाएर खुसी बनाउँछु भन्नतर्फ लाग्यो भने त्यो दिन कहिल्यै आउँदैन। त्यो भनेको त कस्तो हो, शास्त्रकारले भागवतजीमै बताउनु भएको छ। बल्दै गरेको अग्निमा कसैले बाल्टीभरि घिउ लाँदै त्यो घिउ आगोमा खन्याउँदै बलेको आगो निभाउँछु भन्नु जस्तै हो। घिउ खन्यायो भने के बलेको आगो निप्छ? झन दन्किन थाल्छ, झन बल्न थाल्दछ। बस त्यस्तै हो। भोग भोगाएर विषय वासनामा भोगाएर तृप्त बनाउँछु भन्यो भने इन्द्रियहरू त्यो दिन कहिल्यै आउँदैन, तृष्णाहरू अझै बलवान भइरहेका हुन्छन्। त्यही भएर बिस्तारै बिस्तारै संयमित गराएर यो मनलाई जगतबाट थोरै मोडेर जगदीश्वरतिर लगाएर भक्ति र प्रेम भावनामा रमाएर बस हामीले वास्तविक त्यो आनन्दलाई प्राप्त गर्न सक्छौँ। होइन भने सांसारिक विषय वासनाबाट त्यो वास्तविक दीर्घकाल तक मिल्ने त्यो शाश्वत आनन्दलाई हामीले प्राप्त गर्न सक्दैनौँ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। जयति जगति मायां यस्य काया धवस्ते वचन रचनमेकं केवलं चाकलय्या ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। ज्ञान वैराग्य र भक्तिको बडा सुन्दर चर्चा चलिरहेको छ। नारदजी महाराज विचरण गर्दै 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 श्रीधाम वृन्दावनमा पुग्दाखेरि अत्यन्तै चिन्तित अवस्थामा रहेकी भक्ति देवीलाई देख्नुभयो। आफ्ना छोराहरू वृद्ध भएर अचेत भएर लडिरहेको त्यो अवस्था थियो। छोराहरूलाई कसरी सचेत गराउने, कसरी चेतना दिलाउने, बेहोस भएर लडिरहेका छन्। बस दुःखको कारण यही थियो। नारदजीले सम्झाउन लाग्नुभयो, देवी तिमीले चिन्ता गर्नु पर्दैन, यो सब कलियुगको प्रभाव हो, वास्तविक ज्ञान हराएकै कारणले गर्दाखेरि यो सब भइरहेको छ, मैले सब ठिक पार्दछु भनिरहँदाखेरि भक्ति देवीले, हे नारदजी, हजुरको चरणमा कोटि कोटि नमन छ, वन्दना छ। हजुरकै एक वचनलाई शिरोधार्य गर्नाले क्षत्रिय वंशमा जन्मेका एउटा सानो बालक ध्रुवले भगवानलाई साक्षात्कार गर्न सकेका थिए। हजुरकै एक सानो वचनलाई शिरोधार्य गर्नाले दैत्य कुलमा जन्मेको एउटा सानो बालक प्रहलादले भगवत साक्षात्कार गर्न सकेका, त्यस्ता ब्रह्माजीका मानस पुत्र हे नारदजी, हजुरको चरणमा म कोटि कोटि नमन गर्दछु, वन्दना गर्दछु। प्रेमसँग भनिदिनुहोस् राधे राधे। आज नारदजीले सम्झाउनुहुन्छ, देवी तिमीले कति पनि चिन्ता नगर। वृथा खेदय सेवाने अहो चिन्ता तुरा कथम श्री कृष्ण चरणाम्भोज स्मर दुःखम गमिष्यति। ती भगवान कहीँ जानु भएको छैन देवी, व्यर्थैको चिन्ता शोकमा तिमी पर्न जरुरत छैन। जुन भगवानले द्रौपदी च परित्राता येन कौरव कस्मलात्, द्रौपदीलाई सङ्कट परेको बेलामा संसारमै नभएको लिँदै नलिएको रूप वस्त्र अवतार धारण गरेर, वस्त्रकै रूप धारण गरेर द्रौपदीलाई बचाउन जानुभयो। भारी सभा थियो, दुशासनले द्रौपदीको साडी खिचिरहेको थियो। साडी तान्दा तान्दै तान्दा तान्दै बस शिथिल द्रौपदीले जसै भगवानलाई पुकार गरिन्, हे कृष्ण द्वारका वासिन, हे जगदीश्वर, यो संसारमा बेसहाराको सहारा हजुर नै हुनुहुँदो रहेछ। जो एक्लो छ, जो बेसहारा छ, जसको कोही छैन, त्यसको हजुर हुनुहुन्छ अरे। आज म बेसहारा बनेकी छु, मेरा आफ्ना भन्नेहरूले मेरो इज्जत बचाउन सकेनन्, अब मेरो इज्जत, मेरो सर्वस्व हजुरकै हातमा छ, प्रभु रक्षा गर्नुहोस्। समर्पण जब बनिन् तुरुन्तै भगवान त्यहाँ प्रकट हुनुभयो वस्त्रकै रूप धारण गरेर। अब त दुशासनले खिचिरहेको छ, तानिरहेको छ, यतातिर वस्त्रको साडीको पहाड जस्तो बनिसक्यो, जति खिचे पनि सकिँदैन, अन्यलमा फस्न थाल्यो, जति ताने पनि जति आएको आइछ सकिँदैन। होइन यो साडी हो कि नारी हो कि नारी हो कि साडी हो कि साडी बिच नारी हो कि नारी बिच साडी हो कि साडी हो कि नारी हो कि, जति खिच्छ सकिँदैन। शिथिल भयो, पसिना पसिना भयो, बस आफ्नो साइड लाग्न थाल्यो। जसको सहारा रक्षक बनेर श्रीकृष्ण बसेका छन्, उसका भक्तको कसले के बिगार्न सक्ने? त्यसरी वस्त्रकै रूप धारण गरेर अवतरित हुने ती भगवान सह कृष्ण क्वापिनो गतः, ते कृष्ण कहीँ जानुभएकै छैन। हिँड्छन् सधैँ हरि, बस्छन् सधैँ हरि, भक्तजनकै वरिपरि बस्छन् सधैँ हरि, कहीँ जाँदैनन्। त्यसलाई अनुभूति गर्ने हामीमा त्यो पात्रता तयारी हुन सकेन, त्यो हाम्रो कमजोरी हो। तसर्थ चिन्ता नगर। पालितः गोप सौन्दर्य सह कृष्ण क्वापिनो गतः। अनेक प्रकारले ब्रजवासीहरूलाई दुःख कष्ट पर्यो, कहिले पुतना गएर दुःख दिन्छे, कहिले शकटासुर, कहिले बकासुर, कहिले धेनुकासुर, कहिले अन्य अनेक दुष्टहरू, कहिले जङ्गलमा डढेरो लाग्यो, कहिले इन्द्र रिसाएर अनेकौं ब्रजपातहरू 7 दिन 7 रातसम्म मुसलधार वर्षा भयो। त्यो अनेकौं कष्टहरूबाट जुन ब्रजवासीहरूलाई आफ्ना भक्तहरूलाई रक्षा गर्ने सह कृष्ण क्वापिनो गतः, त्यो कृष्ण कहीँ गएकै छैनन्। उनैको चरण शरण ग्रहण गर। जो शरणमा पर्छ पूर्ण रूपले समर्पित बन्छ, जसले आफ्नो साँच्चै मनदेखि मान्छ के केवल वचनले मात्र होइन। कतिको स्वभाव कस्तो हुन्छ, हे कृष्ण हजुर नै मेरो सर्वस्व भन्ने, अनि अलि पर गएपछि यो पनि मेरो त्यो पनि मेरो सबै मेरो भन्ने नाडी मिच्न थाल्ने, त्यस्तो खालको भनाइले होइन। साँच्चै हृदयदेखि जसले आफ्नो मान्छ भने उसलाई पनि बचाउनको लागि भगवान हरेक ठाउँमा जे बन्नु पर्यो त्यही रूप धारण गरेर प्रकट हुनुहुन्छ। त्यही भएर चिन्ता नगर। जसले जुन रूपमा प्रभुलाई पुकार्छ भगवान त त्यही रूपमा प्रकट भइदिनुहुन्छ। भक्तमालमा अनेकौं त्यस्ता प्रसङ्गहरू छन् हजुर, अनेकौं प्रसङ्गहरू छन्। कुनै एकादेशको, कुनै सत्य त्रेता द्वापरको कथा होइन, यही कलियुगका प्रत्यक्ष घटनाहरू हजारौं त्यस्ता घटनाहरू छन् जो प्रत्यक्ष भगवानले गरेका लीलाहरू, जो भक्तको इच्छालाई पूरा गर्नको लागि भगवान प्रत्यक्ष प्रकट हुनुभयो। हजुरहरूलाई समय छैन कुन प्रसङ्ग सुनाऊ, भक्तमालमा हजारौं त्यस्ता प्रसङ्गहरू छन्। छोटो उदाहरण दिन्छु, छोटो। एकजना ब्रजका सन्त हुनुहुन्थ्यो, ब्रज वृन्दावनमा विवाह गर्नु भएन छ। भगवानकै चिन्तन गरेर, साधना गरेर, ध्यान मनन गरेर, भजन गरेरै जीवन बिताउँछु भनेर बस्नुभयो। भगवानलाई नै आफ्नो सन्तान पुत्र मानेर नित्यप्रति सेवा गर्नुहुन्थ्यो ती ब्रजका सन्तले। कसैले केही भने जाउँ न, घुम्न जाउँ, प्रयागराज जाउँ, कहीँ जाउँ भन्यो भने हुँदैन, मेरो कन्हैया, मेरो बाबु, मेरो पुत्र एक्लै हुन्छन्, मैले छोडेर जाँदिनँ, जानु हुँदैन, मैले कहीँ नजाने, कहीँ थोरै बजार 2-4 मिनटको लागि, आधा घन्टाको लागि गयो भने पनि मेरो कन्हैया एक्लै भयो होलान्, आत्ति होलान्, प्रतीक्षा गर्दैछन् होला। कहीँ गयो, केही राम्रो चिज देख्यो भने यो त मेरो कन्हैयालाई मनपर्छ, यो त मेरो कान्हालाई लगिदिन्छु, हरेक चिज लगिदिने। हर समय यानि आफ्नो सन्तान मेरो पुत्र नै कन्हैया हो, कृष्ण हो, बाल गोपाल हो भन्ने भावनाले नित्यप्रति सेवा गर्नुहुन्थ्यो। उमेर बित्दै गयो, वृद्धावस्था आयो, 75-80 वर्षको उमेर थियो। समय जातस्य ध्रुवोर मृत्यु ध्रुवम जन्म मृतस्य च, एकपटक जानै पर्छ संसार छोडेर। त बाबाको मृत्यु भएछ। सबैजना गाउँमा हल्ला भयो, ओहो बाबा एक्लो हुनुहुन्थ्यो, भगवानको बडा भक्त हुनुहुन्थ्यो, हामी समाजमा बसेका व्यक्तिको कर्तव्य हो कमसेकम अन्त्येष्टि कर्म गरिदिनुपर्छ। वरपरका सबै साधु सन्तहरू भक्तहरू जम्मा भए, जमुनाको किनारमा लिएर गए। अब वहाँ सबै तयारी भयो, दागबत्ती दिने बेला भयो। कसले दागबत्ती दिने? आफ्नो पुत्र सन्तान भन्नु त कोही छैन, सब भगवानकै भक्तिमा समय बिताएको। कसले? एक आपसमा चर्चा हुँदै थियो, वाद विवाद हुँदै थियो। यतिकैमा उताबाट सानो 9-10 वर्षको बच्चा दौडिँदै रुँदै कराउँदै आयो, खबरदार, मेरो पिताजीलाई कसैले मेरो अधिकार छिन्यो भने, कसैले दागबत्ती दियो भने यो मेरो अधिकार हो, मेरो अधिकारलाई पूर्ण रूपले मैले नै त्यसलाई प्राप्त गर्नुपर्छ, खबरदार मेरो पिताजीको दागबत्ती अन्तिम कर्म म गर्छु।
तुरुन्तै आए, अन्त्येष्टि सारा कर्महरू गरे। सबैजना वरपर छन्, कहाँबाट आयो? बाबाले न कहिले विवाह गरेको पिताजी भन्छ, को हो यो, कसरी आयो यो, कहाँबाट आयो? एक आपसमा चर्चा परिचर्चा भइरहेको छ। कर्म सकियो, हेर्दा हेर्दै बच्चा अन्तर्ध्यान भयो। कहाँ गयो, कहाँबाट आएको थाहा नै छैन। अहिलेका सन्तहरूले प्रत्यक्ष सुनाउने गर्नुहुन्छ, प्रत्यक्ष घटना, कुनै कपोल कल्पित कहानी होइन। बाबाले जीवनभरि आफ्नो पुत्र मानेर सेवा गर्नुभएको, पुत्रको आवश्यकता पर्ने बेलामा आएर आफ्नो कर्तव्य पूरा गर्नुभयो। त्यही भएर हामीले जुन भावनाले जसरी साँच्चै हृदयदेखि मानेर कर्म गरेका छौँ, सेवा गरेका छौँ, त्यो श्रद्धा भक्ति हामीसँग छ भने भगवान अवश्य पनि एक दिन कुनै न कुनै रूपमा आएर हामीमाथि पनि कृपा गर्नुहुन्छ। नारदजीले यही सम्झाउँदै हुनुहुन्छ, देवी चिन्ता नगर, त्यो कृष्ण कहीँ जानुभएको छैन, त्यो दयाको सागर हुनुहुन्छ, करुणाको निधान हुनुहुन्छ, उनको चरण शरण ग्रहण गर, अवश्य पनि सब दुःख कष्टलाई उहाँले नै हरण गरिदिनुहुन्छ। आज भक्ति देवीलाई पनि सान्त्वना मिल्यो, गुरुवर अवश्य पनि म भगवानकै शरणमा जान्छु। अब ज्ञानको कमी हो, साधनाको कमी हो, सब थाहा छ। नारदजी जानुभयो जहाँ ज्ञान र वैराग्य बेहोस अचेत भएर लडेका थिए, वहाँ गएर बडा सुन्दर तरिकाले वेद वेदान्तका ती सूत्रहरू, अनेक मन्त्रहरू उच्चारण गर्न लाग्नुभयो। वेद वेदान्त घोषैः गीता पाठैर मुहुर्मुहु बोध्यमानौ तदाद्येन कथम चित्तो स्थितौ बलात्। गएर 18 अध्याय गीता पढेर सुनाउनु भयो। धर्म क्षेत्रे कुरुक्षेत्रे समवेता योत्सव मामकः पाण्डवाश्चैव किमः कुर्वतु सञ्जय। सुनाउँदै जानुहुन्छ। बेहोस भएर लडेका ज्ञान वैराग्य सो शिर उठाउन खोज्छन् अरे। पढ्दै गर्दाखेरि, वाचन गर्दै गर्दा, वाचन गर्न छोड्यो फेरि लड्छ। वेदका मन्त्रहरू उच्चारण गर्नुभयो, अब त उड्छन् कि जस्तो गर्छन्। वाचन गर्न छोड्यो फेरि लड्छन्। भएभरका शास्त्रहरू पुराणहरू जो थिए सब सकिसके, जो नारदजीले बुझ्नु भएको थियो। अझै उठ्दैनन्, बडा समस्या लाग्यो। डाक्टरसँग भएको औषधि सकिसक्यो, बिरामीलाई ठिक हुने नाम निशाना छैन। बडा चिन्ता लाग्यो, अब के गर्ने भनेर। यतिकैमा आकाशवाणी भएछ भक्तवत्सल भगवानको, व्योमवाणी तवैव भुन् मारीसे खिद्यतामिति उद्यमः सफलस्तेयं भविष्यति न संशयः। नारदजी, हजुरले कतै पनि संशय चिन्ता गर्नु पर्दैन। यदि ज्ञान र वैराग्यलाई उठाउने हो, जगाउने हो भने एउटाको सत्कर्म गर्नुपर्छ। त्यो सत्कर्म हजुरलाई कुनै सन्तहरूले बताउनेछन्। अब त झन अन्यलमा फस्नुभयो। हे भगवान, कति दिनदेखि गीता पढेर सुनाइरहेको छु, वेद पाठ गरिरहेको छु, अनेक ब्रह्मसूत्रका विभिन्न सूत्रहरू सुनाइरहेको छु, उपनिषदका विभिन्न सूत्रहरू सुनाइरहेको छु। आकाशवाणीले भन्छ सत्कर्म गर। के वेद पढ्नु सत्कर्म होइन? गीता पढ्नु सत्कर्म होइन? होइन भने के हो त्यो सत्कर्म? बस त्यही सत्कर्मको खोजी गर्दै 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 जाँदै गर्दाखेरि बद्री विशालपुरीमा सनकादि कुमारहरूसँग भेट हुन्छ। सनकादि कुमारहरूले आज सम्झाउन लाग्नुभयो, मा चिन्ताम कुरु देवर्षे हर्षम चित्ते समावह उपायः सुखसाध्योत्र वर्तते पूर्व एव हि। नारदजी, यति सानो कुरामा पनि हजुरले चिन्तित हुनुपर्छ त? त्यो सत्कर्म के हो हामी बताइदिन्छौँ, हामीलाई थाहा छ, सामान्य कुरा हो, चिन्तित हुनै पर्दैन। ज्ञान वैराग्य उठ्ने मात्रै होइन, छमछमी नाच्न थाल्छन्, दिव्य रूपलाई प्राप्त गर्छन्, चिन्ता मान्नु पर्दैन भनेर सम्झाउँदै हुनुहुन्छ। के रहेछ सत्सङ्ग, त्यो सत्कर्म बुझ्नुभन्दा पूर्व सुन्दर वृन्दावनको प्रसङ्ग चलिरहेको छ। एउटा छोटो भजनसँगै फेरि हामी कथामा प्रवेश गर्दछौँ। जय होस्। हो हो हो, गाई बाछालाई चराउँथ्यौँ वनमा, गोपी ग्वालाको सम्झना मनमा। हो हो हो, गाई बाछालाई चराउँथ्यौँ वनमा, गोपी ग्वालाको सम्झना मनमा। राधे कृष्ण नाम जपौँ सदा मनैमा, राधे कृष्ण नाम जपौँ सदा मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। चरी बनी उडौँ उडौँ लाग्छ मनैमा,
चरी बनी उडौँ उडौँ लाग्छ मनैमा,
कहिले हामी पुग्ने होला वृन्दावनैमा,
कहिले हामी पुग्ने होला वृन्दावनैमा।
जय हो।
हरि बोल। हो राधा रुक्मिणी कृष्णको साथमा, शिरमा मुकुट बंशी छ हातमा। हो राधा रुक्मिणी कृष्णको साथमा, शिरमा मुकुट बंशी छ हातमा। मधुर मधुर बंशी बज्यो मधुबनैमा, मधुर मधुर बंशी बज्यो मधुबनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
जय हो।
चरी बनी उडौँ उडौँ लाग्छ मनैमा।
थोरै
हो कृष्णको साथमा, शिरमा मुकुट बंशी छ हातमा। हो राधा रुक्मिणी कृष्णको साथमा, शिरमा मुकुट बंशी छ हातमा। राधे राधे नाम जपौँ सदा मनैमा, राधे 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 नाम जपौँ सदा मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला
वृन्दावनैमा,
कहिले हामी पुग्ने होला वृन्दावनैमा।
हरि बोल।
हरि बोल।
जय हो।
आहा।
हो आधी रातैमा बंसी बजाउने, ब्रज नारीको मनै चोराउने।
हो आधी रातैमा मुरली बजाउने, ब्रज नारीको मनै चोराउने।
मधुर मधुर बंसी बज्यो मधुबनैमा, मधुर मधुर बंसी बज्यो मधुबनैमा, कहिले हामी पुग्ने होला
वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
चरी बनी
उडौँ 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 लाग्छ मनैमा, चरी बनी उडौँ उडौँ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा।
भक्तवत्सल भगवानको आकाशवाणीले जो सत्कर्म गर भनेर नारदजीलाई बताएको थियो त्यो के रहेछ?
जय।
सनकादि सनक, सनन्दन, सनातन, सनतकुमार नाम गरेका ऋषिहरूले नारदजीलाई बताउँदै हुनुहुन्छ। भक्तवत्सल भगवानको सत्कर्म सूचको नूनं ज्ञान यज्ञ स्मृतो बुधैः श्रीमद्भागवतालापः सतु गीता शुकादिभिः।
जय।
नारदजी, यति सामान्य कुरा पनि बुझ्नु भएन हजुरले।
आकाशवाणीले हजुरलाई जुन सत्कर्म गर भनेर पठाएको थियो, त्यो सत्कर्म भनेको श्रीमद् भागवतकै कथा हो। के हो? श्रीमद् भागवतको कथा हो। गएर अचेत भएका, बेहोस भएका ज्ञान र वैराग्यको अगाडि गएर भागवतजीको नाम मात्र सुनाइदिनु, उनीहरूमा चेतना आउँछ, जाग्न थाल्छन्, मतलब होस आउँछ। केही प्रसङ्ग सुनाउँदै जानु, उठेर नाच्न थाल्छन्। त्यो शक्ति छ भागवतमा। नारदजीलाई विश्वास लागेन यो कुरामा। गुरुदेव, चित्त बुझेन, माफ गर्नुहोला, हजुरको कुराको खण्डन गर्न खोजेको होइन, तर मेरा मनमा सन्देह भयो। किनभने म पनि ब्रह्माजीको पुत्र हुँ के नारद। भागवत के हो, भागवतमा के छ राम्रैसँग बुझेको छु मैले। भगवानले चारवटा श्लोक दिनुभयो मेरो पिताजीलाई, मैले मेरो पिताजी ब्रह्माजीले मलाई दिनुभयो त्यही चार श्लोक, मैले नै वेदव्यासलाई दिएको हुँ। त्यसलाई विस्तार गरेर उनले 18,000 श्लोक बनाएका हुन्। मलाई राम्रोसँग थाहा छ, निगम कल्प तरोर गलितम फलम सुखमुखामृत दर्भ संयुतम। यो त वेद रूपी वृक्षमा फलेको एउटा फल हो, यानि सार हो, वेदको सार हो यो। मैले त चारै वेद सुनाइसकेँ, अझै पनि जागेनन्, अझै पनि उठेनन् भने त्यही वेदबाट बनेको, त्यही वेदको सारांश, वेदको सार भागवत लगेर सुनाउँदाखेरि ज्ञान र वैराग्य जाग्छन्, उठ्छन् जो भन्नुभयो, कता कता सन्देह भयो मनमा, चित्त बुझेन गुरुदेव। आज नारदजी भन्नु, अब सनकादि कुमारहरू भन्नुहुन्छ अरे, नारदजी हाँ हजुरले जे भन्नुभयो एकदम सही कुरा गर्नुभयो। भागवत भनेको वेदको सार नै हो, वेद भनेको वृक्ष हो, भागवत भनेको फल हो। तर फलमा हुने स्वाद वृक्षमा कहिल्यै पनि हुन सक्दैन। प्रेमसँग भनिदिनुहोस् राधे राधे। अझै हजुरलाई विश्वास लाग्दैन भने दृष्टान्त सहित सुन्नुहोस् भन्नुहुन्छ अरे। यथा दुग्धे स्थितं सर्पेण न स्वादायोपकल्पते पृथक भूतं हि तद्गव्यं देवानां रसवर्धनम्। सोध्नुभयो अरे, हे नारदजी, हजुरले भन्नुहोस् घिउ केबाट बन्छ? नारदजीले भन्नुभयो दुधबाट दही बन्छ, दहीबाट घिउ, यानि दुधकै सार हो नि घिउ। हाँ। अब हजुर आफै भन्नुहोस्, प्रत्येक दिन घरमा घिउमा दीपक जलाउने गरेको थियो, यसो डिब्बामा हेरेको घिउ सकिएको रहेछ, उतातिर कुँडेभरि दुध तात्दैछ। अब हजुरको मनमा लाग्यो, आज घिउ सकिएको रहेछ, के भयो त, त्यही दुधबाट बनेको घिउ त हो नि, आज एक डाडो दुध राखेर दीपक जलाइदिन्छु भनेर जल्छ? त्यो काम गर्छ? घिउले गर्ने काम दुधले गर्न सक्दैन। हुन त दुधको कुनै पनि त्यस्तो अंश छैन जहाँ घिउ व्याप्त नभएको होस्, तर जब कार्य गर्ने बेला हुन्छ घिउले गर्ने काम दुधले गर्न सक्दैन। दुधमा जलेबी पकाउँछु भनेर हुन्छ त? हुँदैन नि। तर छ दुधमा चारैतिर घिउ व्याप्त छ। हो, त्यस्तै हो, भागवत भनेको घिउ हो, वेद भनेको दुध हो। त्यो दुधको सार घिउ भए जस्तै वेदको सार भागवत हो। अझै चित्त बुझेन? यथा अमूलाग्रम रसस्तिष्ठन नास्ते न स्वाद्यते यथा। घरको अगाडि ठुलो आमको वृक्ष छ, आँपको राम्रो आँप फल्ने पनि बेला भएको छ, यसो हेरेको पाकेको पनि रहेछ, टपक्क टिपेर खान पनि मन लाग्यो, कसैले खायो पनि, अनि त्यो आँपको स्वाद लिँदै कसैले यदि भन्यो भने वाह, यो आँप त यति स्वादिलो, यति मिठो रहेछ, यो यति मिठो फल दिने यो वृक्ष अझै कति स्वादिलो छ होला भनेर आँपको हाँगै भाँचेर टोक्न थाल्यो, चबाउन थाल्यो, खान थाल्यो भने के फलमा आउने स्वाद त्यो आँपको वृक्षमा मिल्छ? मिल्दैन। बस कुरा त्यही हो, भागवत भनेको त्यो आँपको फल हो, वेद भनेको वृक्ष हो। उखुमा कहीँ पनि त्यस्तो ठाउँ नै छैन जहाँ चिनी व्याप्त नभएको होस्, तर चिनीले गर्ने काम सिधै उखले गर्न सक्दैन। इक्षुणापि मध्यान्तम शर्करा व्याप्त तिष्ठति। त्यस्तै झैँ वेदमा कहीँ पनि त्यस्तो ठाउँ छैन जो भागवत नसमेटिए नभरिएको होस्, तर जो भागवतमा जुन शक्ति छ, जुन सहजता छ, जुन सरलता छ, जो सामान्य भक्तले पनि बुझ्न सक्छन्, त्यो सरलता, त्यो सहजता वेदमा छैन। के क्लिष्ट छ, कठिन छ, त्यो सबैको बसको विषय छैन।
तसर्थ जानुहोस्, गएर भागवतको कथा श्रवण गराइदिनुहोस्। जाग्छन्, आनन्दसँग नाच्न थाल्छन् छमछमी। त्यो शक्ति श्री भागवतजीमा रहेको छ भनेर आज बडा दिव्य तरिकाले श्री सनकादि कुमारहरूले नारदजीलाई सम्झाइरहनु भएको छ। नारदजीको चित्त बुझ्यो अब, आहा गुरुदेव, म स्वयं नै अज्ञानतामा रहेछु, मैले वास्तविक भागवतको महिमा र गरिमालाई बुझ्न सकेको रहेनछु। त्यही भएर स्वाध्यायन गर्दाखेरि ज्ञान प्राप्त हुन्छ अरे हजुर, हैन? ए गुरु किन चाहियो र? म त यसै पढ्छु, म त यसै अध्ययन गर्न जानेको छु, म त स्वाध्यायन गर्छु स्वयं आफैले, म त पढे लेखेको भन्ने पनि भावना आउँछ अरे के कसै कसैलाई। हो, आफू स्वाध्यायनले ज्ञान मिल्छ, तर त्यो ज्ञानभित्र पनि अनेकौं प्रकारका संशयहरू आउँछन् के। त्यो संशय रूपी कुहिरोलाई हटाउनको लागि गुरु रूपी ज्ञानको उदय हुनैपर्छ हजुर। जबसम्म कुहिरो लागेको हुन्छ, हुस्सु लागेको हुन्छ, सूर्य उदय नभइकन त्यो हुस्सु हराउँदैन। त्यस्तै झैँ हाम्रो जीवनमा पनि जबसम्म गुरु रूपी सूर्य उदय हुनुहुन्न, जब त्यो वास्तविक ज्ञानको त्यो हामीलाई त्यो प्रकाश प्राप्त हुँदैन, स्वाध्यायनले ज्ञान मात्रै मिले पनि अनेक संशय रूपी कुहिरोहरू त्यो हुस्सुहरूलाई हटाउनको लागि गुरु रूपी सूर्य उदित भएकै हुनुपर्दछ। प्रेमसँग भन्नुहोस् राधे राधे। हामीहरू भनेका निभेको नबल्नेवाला दीपक हौँ अरे। गुरु भनेको बल्दै गरेको ज्योति हो। सुनकै दीपक किन नहोस्, दियो सुनकै किन नहोस्, तर बल्दै गरेको दीपकसँग जबसम्म स्पर्श पाउँदैन हजुर, हेर्दा राम्रो भएर के गर्ने, त्यो बल्दैन के, ज्योति आउँदैन, रोशनी आउँदैन। त्यो बल्नको लागि स्पर्श चाहिन्छ, चाहे पुरानो फुट्न लागेको माटोको दीपक किन नहोस्, तर जबसम्म बलेको दीपकमा त्यसको स्पर्श हुँदैन तबसम्म हेर्दाखेरि आकर्षक भए पनि त्यो दियो, त्यो दीपक जल्न सक्दैन। त्यस्तै झैँ बलेको दीपक भनेको सद्गुरु रूपी ज्योति हो। हामी भनेका निभेका दीपक हौँ। जबसम्म सद्गुरुको त्यो बलेको दीपकसँग हामीले स्पर्श पाउँदैनौँ तबसम्म हाम्रो हृदयको अज्ञान रूपी अन्धकार नाश हुँदैन, ज्ञान रूपी ज्योति हाम्रो हृदयमा प्रज्वलित हुन सक्दैन। प्रेमसँग भन्नुहोस् राधे राधे। आज यही भावलाई बडा सुन्दर तरिकाले स्तुति गर्दै, प्रार्थना गर्दै, सनकादि कुमारहरूको जय जयकार गर्दै भन्नुहुन्छ, भाग्योदयेन बहुजन्म समर्जितेन सत्संगमं च लभते पुरुषो यदा वै अज्ञान हेतु कृत मोह मदान्धकार नाशं विधाय हितदो दयते विवेकः। गुरुदेव, साँच्चै भनौँ भने आज मेरो जन्मौं जन्मान्तरको भाग्य उदय भएको रहेछ। किन? जबसम्म जन्म जन्मको भाग्य उदय हुँदैन तबसम्म हजुरहरू जस्ता सद्गुरुहरूको दर्शन प्राप्त हुँदैन, हजुरहरू जस्ता सन्तहरूको दर्शन प्राप्त हुँदैन। आज मेरो जन्म जन्मान्तरको भाग्य उदय भएको रहेछ। आज हजुरहरूको मैले दर्शन पाएँ। मेरो हृदयमा जो अज्ञान रूपी अन्धकार थियो सब नाश भएको छ, विवेकको उदय भएको छ, ज्ञानको उदय भएको छ। म धन्य धन्य भएको छु। हजुरहरूको चरणमा कोटि कोटि नमन भनेर नारदजीले बडा सुन्दर तरिकाले आज सनकादि कुमारहरूको दिव्य स्तुति गरिरहनु भएको छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। गुरुलाई त्यही भएर शास्त्रकारहरूले ब्रह्माको रूपमा पनि मानेका छन्, हैन? भनिन्छ नि गुरुर् ब्रह्मा गुरु विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः। गुरुजीलाई किन ब्रह्मा विष्णु महेश मानेको होला? हजुरले कहिले कहिले आफूले कल्पना विचार गर्नुभएको छ? ब्रह्माको काम के हो? सृष्टि गर्ने हो नि। के गुरुजीले सृष्टि गर्नुहुन्छ र? गर्नुहुन्छ? गर्नुहुन्न। सरल सामान्य स्वरूपले हेर्दा त गर्नुहुन्न नि त, सृष्टि त ब्रह्माजीले गर्नुहुन्छ। अनि किन ब्रह्माको रूपमा मानिएको त गुरुजीलाई? अनि गुरु विष्णु पनि, अरे विष्णुको कार्य के हो? पालन गर्ने। अनि गुरुजीले पालन गर्नुहुन्छ त? सामान्य भावले हेर्दा त गर्नुहुन्न, विष्णुले हो पालन गर्ने त। अनि किन विष्णु पनि मानेको त?
त्यति मात्रै हो र गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, शङ्कर पनि अरे महेश्वर पनि अरे। अब सरस्वती हेऱ्यो भने शङ्करजीको काम हो संहार गर्ने, ब्रह्माको सृष्टि, विष्णुको पालन र शङ्करको संहार गर्ने काम हो। के गुरुजीले संहार गर्नुहुन्छ त? सामान्य भावले हेर्दा गर्नुहुन्न हो, तर वास्तविक यो निचोडमा हामी गहिराईमा गयो भने गुरुजीले सृष्टि पनि गर्नुहुन्छ, गुरुजीले पालन पनि गर्नुहुन्छ, गुरुजीले संहार पनि गर्नुहुन्छ। के को सृष्टि गर्नुहुन्छ त भन्दा आफ्ना शिष्यहरूको हृदयमा ज्ञानको सृष्टि गरिदिनुहुन्छ। केवल सृष्टि मात्रै गर्ने होइन, सँगसँगै उनै गुरुले अनेकौं मन्त्रद्वारा अनेकौं सत्सङ्गद्वारा त्यो ज्ञानलाई मेटिन दिनुहुन्न के सत्सङ्ग रूपी मलजल दिएर बस आफ्नो ज्ञान रूपी मलजल थपिरहेर त्यो ज्ञानलाई पालन गर्ने काम पनि गुरुजीले नै गर्नुहुन्छ। त्यति मात्र होइन, त्यो आफ्नो शिष्यको हृदयमा रहेको अज्ञान रूपी जुन अन्धकार छ त्यसलाई संहार गर्ने काम पनि गुरुले गर्नुहुन्छ। त्यही भएर शास्त्रले गुरुलाई ब्रह्मा विष्णु महेशको संज्ञा दिएको रहेछ। आज नारदजीले बडा सुन्दर स्तुति र प्रार्थना आफ्नो गुरुदेव सनकादि कुमारहरूको गरिरहनु भएको छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। गुरु बिना ज्ञान कहिल्यै हुँदैन, माया जालको यो बन्धन छुट्दैन। गुरु बिना ज्ञान कहिल्यै हुँदैन, माया जालको यो बन्धन छुट्दैन।
गुरु बिना ज्ञान कहिले हुँदैन, माया जालको यो बन्धन छुट्दैन।
जय हो सद्गुरुदेव भगवानको।
मोहरूपी बन्धनको गाँठो हुन्छ साह्रो, मोहरूपी बन्धनको गाँठो हुन्छ साह्रो, गुरु बिना फुकाउन हुन्छ अति गाह्रो, गुरु बिना फुकाउन हुन्छ अति गाह्रो। गुरु बिना ज्ञान कहिले हुँदैन, मोह जालको यो बन्धन छुट्दैन। गुरु बिना ज्ञान कहिले हुँदैन, मोह जालको यो बन्धन छुट्दैन।
जय हो।
गुभनेको अन्धकारहरूले प्रकाश जान, गुभनेको अन्धकारहरूले प्रकाश जान, ब्रह्मा विष्णु महेश्वर एउटै गुरु मान, ब्रह्मा विष्णु महेश्वर एउटै रूप मान। गुरु बिना ज्ञान कहिले हुँदैन, मोहजालको यो बन्धन छुट्दैन। गुरु बिना ज्ञान कहिले हुँदैन, मोहजालको यो बन्धन छुट्दैन।
सद्गुरुदेव भगवानको, सनकादि कुमारहरूको एकपटक सबैले हात माथि गरौँ त, अब ताली बजाउँ आनन्दले। आहा, कति रमाइलो।
जे भने नि गुरुबाट सही फल मिल्छ, जे भने नि गुरुबाट सही फल, ओ जे भने नि गुरुबाट सही फल मिल्छ, जे भने नि गुरुबाट सही फल मिल्छ। गुरु रूपी भगवानको जो शरणमा पर्छ, गुरु रूपी भगवानको जो शरणमा पर्छ, गुरु बिना ज्ञान कहिले हुँदैन, मोहजालको यो बन्धन छुट्दैन। गुरु बिना ज्ञान कहिले हुँदैन, मोहजालको यो बन्धन छुट्दैन। साँच्चै मोहजालको यो बन्धन छुट्दैन, मोहजालको यो बन्धन छुट्दैन, मोहजालको यो बन्धन छुट्दैन।
सद्गुरुदेव भगवान को जय। यदा तु राजा स्वसुतान साधुन् पुष्णन्न धर्मेण विनष्ट दृष्टिः भ्रातुर्यविष्टस्य सुतान विबन्धुन् प्रविश्य लाक्षा भवने ददा। यहाँ श्री सुखदेवजी महाराजले परीक्षितलाई यी प्रसङ्गहरू श्रवण गराउँदै गर्दा सुखदेव स्वामी भन्नुहुन्छ, हे परीक्षित, कुरा त्यो समयको हो जहिले पाण्डवहरूप्रति कौरवहरूले अनेकौं अत्याचार गरिरहेका थिए, अनेकौं षड्यन्त्रहरू भित्र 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 अनेकौं षड्यन्त्रहरू रचिरहेका। कौरव पक्षका महामन्त्री हुनुहुन्थ्यो श्री विदुरजी महाराज, जो पूर्वजन्ममा साक्षात धर्मराज नै हुनुहुन्थ्यो। विदुरजी महामन्त्रीको पदमा हुनुहुन्थ्यो। आज विदुरजीको मनमा लाग्यो, हेर, जसको जुन पक्षमा जहाँ म महामन्त्री जस्तो गरिमामय पदमा बसेको छु, म यहाँ रहँदा रहँदै पनि यिनीहरूले अन्याय र अत्याचार गरिरहेका छन्, मैले यसलाई रोक्ने प्रयास गर्नुपर्छ। पाप गर्नु मात्र पाप होइन, पाप भएको हेर्नु पनि पाप हो, अझै ठुलो पाप हो। तसर्थ मैले रोक्ने प्रयास गर्नुपर्छ। एक दिन जानुभएछ बिहानै बिहानै धृतराष्ट्रको पासमा गएर भन्नुभयो, हे राजन, हजुरका छोराहरूले अनेकौं अत्याचार गरिरहेका छन्, अन्याय गरिरहेका छन्, अनेकौं षड्यन्त्रहरू रचिरहेका छन्। अझै भनौँ भने हजुरको पुत्र, ज्येष्ठ पुत्र दुर्योधन त कौरव वंशको क्यान्सर जस्तै बनिसकेको छ। कसैको शरीरमा क्यान्सर जस्तो असाध्य रोग लाग्यो भने सकेसम्म छिटै नै त्यसको औषधि उपचार गरोस्। यदि सम्भावना छैन, त्यो ठिक सन्चो हुनेवाला छैन भने बरु बुद्धिमानी त्यसैमा हुन्छ, त्यो अङ्ग काटेर फ्याँकिदियोस्, कमसेकम अरू अङ्गहरू सुरक्षित हुन्छ। हो, दुर्योधन हजुरहरूको यो कौरव वंशको क्यान्सर जस्तै बनेको छ। हजुरले यदि सही बाटोमा लगाउनु भएन भने, सत्मार्गमा लगाउनु भएन भने यही दुर्योधन रूपी क्यान्सरकै कारणले समग्र कौरवको वंश नै नाश नहोला भनेर भन्न सकिँदैन। सम्झाउनुहोस् आफ्नो पुत्रलाई। सम्झाउँदै हुनुहुन्थ्यो, दुर्योधनले उतातिर सुनिरहेको रहेछ। तुरुन्तै आयो अट्टहास गर्दै, ए दासीपुत्र विदुर, मेरै मन्त्री भएर मेरै विपरीत कुरा गर्दैछस्, शत्रुहरूको पाण्डवहरूको पक्षधर भएर कुरा गर्दैछस्। ए सैनिक हो, चाहिँदैन यस्तो मन्त्री, यसलाई निष्कासित गरिदियो आफ्नो पदबाट, अर्को मन्त्री नियुक्त हुन्छन् यहाँ। दासी पुत्र, एउटा दासीको पुत्र भएर जुन थालमा खायो त्यसैमा छेद गर्दैछ, चाहिँदैन यस्तो मन्त्री। आज युवराजको आज्ञा, सैनिकहरू आए, विदुरलाई त्यहाँबाट निष्कासित गरिदिए। एक रत्ती पनि उनलाई केही मनमा पीडा छैन कि म मन्त्री थिएँ, महामन्त्री थिएँ, आज पदबाट निष्कासित भएँ, दरबारबाट निष्कासित भएँ, कुनै एक रत्ती भर पनि मनमा चिन्ता छैन। यस्ता दुष्टहरूको पक्षधर भएर बस्नुभन्दा जान्छु जङ्गलमा, एकान्तमा बसेर भगवानको ध्यान साधना गर्छु, कमसेकम पुण्य त मिल्छ। आफ्नो पत्नी सुलभालाई सँगै लिएर जानुभयो एकान्त जङ्गलतर्फ गएर भगवानको दिव्य ध्यान साधना गरेर प्रभुको सेवा गरेर समयलाई व्यतीत गर्न लाग्नुभयो। भगवानको द्वारकाधीश श्री हरि परमात्माको मनमा पनि लाग्यो, हुन त दुर्योधन दुष्ट हो, मूर्ख हो, त्यसले सम्झिनेवाला छैन, उसले मान्नेवाला छैन, तैपनि एकपटक मैले प्रयास गर्नुपर्छ। दुनियाँले भन्छन् श्रीकृष्णले चाहेको भए, प्रयास गरेको भए महाभारतको युद्ध हुनबाट रोकिन्थ्यो होला। चाहना नै गरेनन्, प्रयास नै गरेनन्, भोलि दुनियाँले भन्न सक्छन्। तसर्थ एकपटक मैले प्रयास गर्नुपर्छ। भगवान आज शान्ति दूत बनेर आज हस्तिनापुर आउने निर्णय गर्नुभएछ। अहिलेसम्म विदुरको मनमा यता विदुरलाई कोही चिन्ता थिएन, मन्त्री पदबाट निष्कासित भएँ, जङ्गलको बासो छ, झुपडीमा बसेको छु, कोही चिन्ता थिएन। तर आज कता कता मनमा थोरै चिन्ता भएछ।
मन्त्री पदबाट निष्कासित भए भन्ने चिन्ता त होइन, तर के चिन्ता भयो भने हेर आज म महामन्त्री भएको भए आज द्वारकाधीश आउँदै हुनुहुन्छ अरे हस्तिनापुरमा, सबैभन्दा अग्रपंक्तिमा रहेर मैले नै स्वागत गर्न पाउँथेँ, मैले दर्शन पाउँथेँ, दर्शनको लाभ मलाई मिल्थ्यो। तर आज म त्यो दिव्य अवसरबाट वञ्चित भएको छु। धिक्कार छ मलाई। कता कता मनमा त्यो चिन्ता भयो। फेरि सोच्नुभयो मनैमन, ठिकै छ, के भो त, मलाई दरबारभित्र पो प्रवेश निषेध गरिएको छ त, कमसेकम भगवान आउने बाटोमा बाहिर द्वारमा उभिएर त दर्शन गर्न सक्छु नि म पनि। आज विदुरजी आउनुभयो हस्तिनापुरको त्यो दिव्य दरबारको अगाडि, द्वारको अगाडि भगवान आउने बाटोमा प्रतीक्षा गरेर बसिरहनु भएको प्रभु परमात्मा आज शान्ति दूत बनेर हस्तिनापुरमा आउनुभयो। हजारौं व्यक्तिहरू स्वागतको लागि तयारी भएका, त्यो हजारौंको भिडमा भगवानले यत्रतत्र खोजिरहनु भएको छ, हेरिरहनु भएको, बीचमा कहाँ कुनामा हजारौंको बीचमा विदुरजीलाई देख्नुभयो, इसारा गरिदिनु भयो। आहा, हजारौंको बीचमा पनि आफ्नो भक्तलाई सहजैसँग प्रभुले पहिचान्नुभयो के। हृदय गदगद भयो। आज टाढैबाट दर्शन गरिरहनु भएको छ। भगवान मुस्कुराउँदै सबैलाई हेर्दै हेर्दै भित्र प्रवेश गर्नुभयो। दर्शनको प्यास मेटिएन, भित्र जानुभएको छ। फर्केर आउँदा पुनः एकपटक दर्शन मिल्छ, प्रतीक्षा गरेर बसिरहनु भएको छ। भित्र जानुभयो, सिधै गएर दुर्योधनलाई नै सम्झाउन लाग्नुभयो। दुर्योधन, सुन मेरो कुरा, यदि आफ्नो भलो चाहन्छौ, यदि आफ्नो कल्याण चाहन्छौ भने यतो धर्म ततो जयः। जहाँ धर्म छ, जहाँ सत्यता छ, सत्यको नै विजय हुन्छ। तिमी असत्यको मार्गमा हिँडेर अरू कसैलाई दुःख दिएर क्षणभरको खुसी मिल्छ होला, तर त्यो सधैँ टिक्न सक्दैन। अन्यायोपार्जितं वित्तं 10 वर्षेण तिष्ठति। अन्याय गरेर आर्जन गरेको त्यो आर्जेको सम्पत्ति धेरैभन्दा धेरै 10 देखि 15 वर्ष त टिक्ला, त्यसपछि त्यसले झन हानि पोल्न थाल्दछ, झन हानि गर्न थाल्दछ। तसर्थ यो अन्याय गरेर अत्याचार गरेर होइन, मेहनतले खुसी प्राप्त गर्नुपर्दछ, नीतिगत रूपले चल्नुपर्दछ, सत्यको बाटोमा हिँड्नुपर्दछ। तिमीले अन्याय र असत्यमा हिँडिरहेका छौ। यदि आफ्नो कल्याण चाहन्छौ भने पाण्डवहरू कोही पराय होइनन्, दाजुभाइ हुन्। अझै साँच्चै विधिसङ्गत रूपले भनौँ भने यो सारा सम्पत्तिको मालिक त पाण्डव नै हुनुपर्ने हो। पाण्डवहरूका पिता पाण्डु अस्वस्थ भएर राजा बन्नको लागि त्यो सामर्थ्य लायक नभएको भएर तिम्रा पितालाई एउटा रक्षकको रूपमा राखिएको इतिहास हेर। तिमीहरूले आफ्नो पेवा जस्तो गर्छौ। खेर ठिक छ, म धेरै लामो यहाँ कहानी सुनाउन चाहन्न। पाण्डवहरू कोही पराय होइनन्, उनीहरू पनि दाजुभाइ हुन्, उनीहरूले पनि जिउने अधिकार छ। आधा राज्य नै देऊ, अंश छुट्याइदेऊ भन्न पनि भन्दिनँ मैले। 5 भाइ छन्, यति ठुलो राज्य छ, एउटा कुनाबाट 5वटा गाउँ छुट्याइदिनु, उनीहरूले जीविका चलाउँछन्। त्यो पनि सक्दैनौ भने एउटा गाउँ दिनु, पाँचैजना त्यहीँ मिलेर बस्छन्, अरू सारा राज्य आफ्नै नाममा बनाउनु। तर अन्याय र अत्याचारको बाटोमा नहिँड। दुर्योधन मूर्ख अट्टहास गर्दै भन्न थाल्यो, केशव, राज्य भनेको भिख मागेर पाइने कुरा हो, राज्य भनेको कसैसँग झोली थापेर पाइने कुरा हो। सूच्याग्रम नैव दास्यामि बिना युद्धेन केशव। यदि सक्छन् भने हामीसँग युद्ध गरून्, पराजित गरेर लिएर जाउन्, होइन भने भिख मागेर म राज्य दिन सक्दिनँ केशव। अरू त के कुरा, सियोको टुप्पो राख्ने जति जमिन पनि म दिनेवाला छैन मागेर। तर युद्ध गर्न आउँछन् भने ठिक छ, तयार छौँ हामी। अझै पनि भन्दैछु दुर्योधन, आफ्नो भलो चाहन्छौ भने मेरो आज्ञालाई पालन गर, होइन भने जे मन लाग्छ त्यही गर, म बिदा हुन्छु। मेरो कर्तव्य हो तिमीलाई उपदेश दिने। भगवान बिदा हुन लाग्नु भएको, नजिकै बसेको रहेछ शकुनी, आएर सम्झाउन थाले, भान्जा कृष्णलाई यसरी भट्काएर बिगारेर पठाउने होइन, यिनलाई आफ्नो बनाइरहनुपर्छ। हामीले धेरै स्वार्थ लुट्नु छ यिनीसँग, हामीले धेरै काम बनाउनु छ यिनीसँग। ए हो र मामा, मेरो 2 मिनटको काम हो, मैले क्षणभरमा सम्झाइहाल्छु। फेरि आफ्नो त्यो बहुरूपिया होइन, त्यो सबै त्यो क्रोधहरूलाई एकैछिन दबाए जस्तो गरेर मुस्कुराउँदै भन्न थाल्यो, अरे केशव, यो छोडिदिनुहोस् के लेनदेनका कुरा, हामी दाजुभाइको कुरा हामी मिलाउँछौँ। बरु थाहा छ हजुर आउनु भएको छ भनेर मेरो माताजीले सयौँजना दास दासीलाई खटाएर हजुरका लागि भनेर 56 भोग व्यञ्जन तयारी गर्नुभएको छ। टाढादेखि आउनुभएको, भोक लागेको छ होला, जाउँ भोजन गर्न।
दुष्टहरूले, मूर्खहरूले कसैलाई खुवाएर आफ्नो बनाउँछु भन्ने सोचेका हुन्छन् अरे हजुर। तर वास्तवमा व्यक्ति खाएर र खुवाएर कहिले आफ्नो हुँदैन। आफ्नो बनाउने भनेको व्यवहारले हो, स्वभावले हो। हजुरले व्यवहार त बडा घिनलाग्दो गर्छौँ हामी, अनि सबलाई आफ्नो बनाउनु पाए हुन्थ्यो, खुवाएर मात्रै आफ्नो बन्दैन अरे कि बरु खाना दिने केही छैन, तर हजुरको व्यवहार राम्रो छ भने त्यो घरमा गइरहन मन लाग्छ अरे, सम्पर्कमा रहिरहन मन लाग्छ अरे। तर स्वभाव छैन, व्यवहार छैन, खाना चाहिँ दिएको छ, फुलेर बसेको छ होइन, फेरि यो घरका पाहुना आए फेरि कसैका नभएका बनाएको छ, छड्के नजर लगाएको छ, त्यो आरिस गर्यो भने टन्न 56 भोग व्यञ्जन ग्रहण गरे पनि त्यहीँ उल्टी गरेर हिँडौँ जस्तो हुन्छ अरे आउने व्यक्तिलाई। तर केही छैन दिने कुरा, श्रद्धा र भावले सादा जल मात्रै दियो भने पनि त्यो सधैँभरि सम्झिरहन्छ अरे के व्यक्तिले। कहिले पनि खुवाएर कसैलाई आफ्नो बनाउन सकिँदैन, आफ्नो बनाउने व्यवहारले हो। तर मूर्खहरूले खुवाएर मेरो बनाउँछु भन्ने सोच्छन् अरे। यस्तो कुराहरू जब चुनाव नजिक नजिक भएको हुन्छ त्यति बेला देख्न पाइन्छ, वो नभनौँ योभन्दा धेरै होइन, देख्न पाइन्छ खुब। त भगवानले मुस्कुराउँदै भन्नुभएछ। यतातिर दुर्योधन भन्छ भोजन गर्न जाउँ, 56 भोग तयारी छ। द्वारमा उभिएका विदुरजी मनमा लागेछ, ओहो हेर दुर्योधनसँग त छ, त्यही भएर न भन्दैछ भोजन गरौँ, 56 भोग तयारी छ, मसँग त केही पनि छैन, काश मसँग पनि केही भएको भए मैले पनि त भन्न सक्थेँ नि, कुनै दिन आह्वान गर्न सक्थेँ, निमन्त्रणा दिन सक्थेँ, केशव हजुरलाई निमन्त्रणा छ, मेरो घरमा भोजन गर्ने गरी आउनुहोस्, तर मेरोमा त केही पनि छैन। बिहान साँझको छाक कसरी टार्ने त्यो पनि टुङ्गो छैन, कन्दमूल फलफुल खोजेर जसोतसो छाक टारेका छौँ, भगवानलाई बोलाएर के टक्र्याउने, 56 भोग व्यञ्जन यसरी ग्रहण गराउँदैछ दुर्योधनले। मनमा सोच्दै मात्रै हुनुहुन्थ्यो, भक्तवत्सल प्रभु अन्तर्यामी प्रभुले कहाँ हो कहाँ एक कुनामा भएको भक्तको त्यो भावनालाई यति छिटै बुझ्नुभयो। मुस्कुराउँदै दुर्योधनसँग भन्न थाल्नुभयो। दुर्योधन भन्दै थियो भोजन गर्न जाउँ। भगवानले भन्नुहुन्छ दुर्योधन, भोजन दुईवटा अवस्थामा हुन सक्छ। या त भोजन गर्नेवाला व्यक्तिको व्यक्तिप्रति व्यक्तिभित्र असाध्यै भोकले छटपटिएको होस्, त्यहाँ यो त्यो के कसो भन्ने नै हेर्दैन, उसले जहाँ भेट्यो ग्रहण गरिहाल्छ। अर्को, भोजन गराउनेवाला व्यक्तिको हृदयमा अतिशय श्रद्धा होस्, अतिशय प्रेम होस्, बेसरी श्रद्धा र प्रेम छ भने भोकै लागेको छैन तै पनि हुन्छ नि, म पनि थोरै लेखिदिन्छु नि त सँगै बसेर भन्न मन लाग्छ अरे। यहाँ त तिम्रो मनमा श्रद्धा छैन, म भित्र भोक छैन, भोजन गर्ने त कुरै भएन। अझ अर्को विशेष कुरा, मलाई त निमन्त्रणा छ, आज भोजनको लागि जानु छ। केशव, यो के भन्दै हुनुहुन्छ हजुरले? हस्तिनापुरमा आज द्वारकाधीशलाई भोजनको निमन्त्रणा दिन सक्ने हिम्मत कसको भयो? कसको घरमा जाँदै हुनुहुन्छ? कहाँ जाँदै हुनुहुन्छ हजुर? हजुरलाई कसले निमन्त्रणा दिएको छ? प्रभुले मुस्कुराउँदै भन्नुभयो, मलाई त मेरो काका विदुर, मेरो भक्त विदुरजीले निमन्त्रणा गर्नुभएको छ, म विदुरको कुटीमा पुग्नु छ। त्यो दासीपुत्र जसलाई यहाँ हामीले राज्यबाट निष्कासित गरेका थियौँ, त्यसकोमा गएर हजुरले के पाउनुहुन्छ गोपाल केशव? उसको आफ्नै हातमुख जोड्ने टुङ्गो छैन, धोका होला, दिनभरि भोकै बस्नु पर्ला। भलो चाहनुहुन्छ भने भोजन गरेर जानुहोस्, त्यसकोमा केही छैन हजुरलाई दिनको लागि, 56 भोग तयारी छ यहाँ। होइन, मलाई मेरो भक्तको घरमा कुटीमा निमन्त्रणा छ, म वहाँ जानुपर्छ। भगवान अगाडि बढ्न थाल्नुभयो। विदुरको त खुसीको सीमा नै रहेन अरे, न कहिले चिठी, न कहिले पत्र, न कहिले निमन्त्रणा, केवल मनमा भाव थियो। आज प्रभु परमात्माले कति छिटो त्यो भावलाई बुझ्नुभएछ। खुसी पनि लागेको छ, कता कता चिन्ता पनि छ। आउने त भन्नुभएको छ, 56 भोग त्यागेर आउँदै हुनुहुन्छ, मेरो घरमा केही पनि छैन, के चाहिँ टक्र्याउने होला, के चाहिँ दिने होला, मैले विमुखै फर्काउनु त भएन। अब त फर्किँदा दर्शन गर्छु भनेको कहाँ फुर्सद मिल्यो र दौडिन थाल्नुभयो आफ्नो कुटीको तर्फ। ओहो हेर, केही न केही त तयारी गर्नुपर्छ। जानुभयो, टाढैबाट बोलाउनुहुन्छ, अरे सुलभा, अरे विदुरानी, थाहा छ तिमीले वर्षौं वर्षदेखि प्रतीक्षा गरेकी थियौ, राति नै ब्रह्म मुहूर्तमा उठेर हे केशव, हे गोपाल, हे श्याम सुन्दर, हजुरले कहिले दर्शन दिनुहुन्छ, हजुरको मैले कहिले दर्शन पाउँछु, हजुरले म माथि कहिले कृपा गर्नुहुन्छ यो दासीमाथि, बस पुकारिरहन्थ्यो। आज तिम्रो पुकार छ नि द्वारकाधीशको समक्ष पुगेछ देवी।
आज हाम्रो कुटीमा आउँदै हुनुहुन्छ अरे। हेर न, भोजन गर्ने गरी आउने कुरा पो सुनेको छु मैले, केही पनि छैन। म केही न केही व्यवस्था गर्छु, ऐँचो पैँचो गाउँ टोलमा गएर जे भेटिन्छ लिएर आउँछु। सानो कुटी छ, यही भए पनि पवित्र बनाऊ, लिपोत गर, भगवानको लागि स्वागतको लागि माला तयारी गर, पुष्पहरू तयारी गर। विदुरजी जानुभयो। विदुरानीको खुसीको सीमा रहेन। अब त सोच्न थाल्नुभयो, ओहो द्वारकाधीश आउँदै हुनुहुन्छ अरे, मेरो भगवान परमात्मा आउँदै हुनुहुन्छ अरे, अब फटाफट स्नान गर्छु, सुन्दर यो कुटी यो झोपडीलाई लेपोत गरेर पवित्र बनाउँछु, बगैँचामा गएर फुल माला तयारी गरेर आउँदा आउँदै बाटोमै स्वागत गर्छु। मनमा अनेक कल्पनाहरू खेलिरहेका छन्। सुन्दर सानो झोपडी थियो, लिपोत गर्नुभयो, पवित्र बनाउनुभयो, स्नान गरेर अब माला तयारी गर्छु, फुल खोज्न जान्छु भन्ने बेला भएको थियो। वस्त्र धारण गर्दै हुनुहुन्थ्यो। स्नानपछि बाहिरबाट आवाज आएछ, काकी, ए काकी, म द्वारकाधीश, म श्री कृष्ण हजुरको द्वारमा आएको छु, मलाई स्वागत गर्नुहुन्न? काकी, अब त त्यो वस्त्र लगाउने समय पनि कहाँ भयो र, हैन? मुजा बनाई बनाई समय लगाएर जसो तसो शरीरमा बेर्नुभयो, लपेट्नुभयो। आवाज आएको छ बाहिरबाट, साक्षात द्वारकाधीश। एकपटक कल्पना मात्र गरौँ, हामी नेत्र बन्द गरेर सोचौँ, कल्पना गरौँ, जुन भगवानलाई एक झलक दर्शन पाउनको लागि ठुला ठुला श्रेष्ठ महेश दिनेश गणेश अमलात्मा निर्मलात्मा साधु सन्त जटाधीश मठाधीशहरू हिमालयका कन्दरामा गएर हजारौँ वर्ष तडपिन्छन् एक झलक दर्शनको लागि। आज त्यो भगवान, आज त्यो जगदीश्वर, आज त्यो परमात्मा अति सहज बनेर, अति सरल बनेर, जसरी एउटा सच्चा भक्त भगवानको दर्शन गर्न जाँदाखेरि अत्यन्तै सहजताको साथमा तरिकाले मन्दिरमा गएको हुन्छ, आज त्यसै गरी भक्तको दर्शन गर्न भगवान भक्तको कुटीमा धाएर पुग्नु भएको छ। एउटा भक्तको लागि त्योभन्दा खुसीको क्षण अरू के हुन सक्छ? गदगद भएको छ हृदय। दौडिँदै जानुभयो, आवाज सुन्नुभयो, अब त कहाँ फुल खोज्ने, अब त कहाँ माला खोज्ने, खुसीको हृदय गदगद भइरहेको छ। दौडिँदै प्रभु भएको ठाउँमा पुग्नुभयो, फुल माला त ल्याउन भ्याइएन, खुसीका आँसुहरू बगेका थिए अरे। आफ्ना नेत्रबाट बगेका अश्रु बिन्दु रूपी पुष्पहरू नै भगवानको चरणमा अर्पण गर्नुभयो। केशव आउनुहोस्, स्वागत छ हजुरलाई, सुस्वागतम सुस्वागतम। एक्लै रोएको तिमीले सुन्यौ के, एक्लै रोएको
तिमीले सुन्यौ के,
मेरो पुकार मोहन द्वारका पुग्यो के।
मेरो पुकार मोहन द्वारका पुग्यो।
हे श्याम सुन्दर, यो घना जंगलको बीचमा प्रत्येक दिन पुकार गर्दै रुँदै रुँदै प्रतीक्षा गरेको त्यो मेरो पुकार, त्यो मेरो प्रार्थना आज द्वारकासम्म पुगेछ, हजुर समक्ष पुगेछ। आज गदगद भएकी छु, आउनुहोस्, सुस्वागतम, स्वागत छ हजुरलाई, सुस्वागतम। लिएर जानुहुन्छ भित्र। अति सहज तरिकाले भगवान गइरहनु भएको छ। सानो झुप्डी छ, खरले परालले छाएर बारेर राखेको, केही थिएन त्यहाँ, कुनै व्यवस्था थिएन। सानो एउटा काठको पिँडा थियो, हातमा लिनुभयो, केशव आउनुहोस्, यहाँ विराजमान हुनुहोस्। हृदय गदगद भएको छ, तादात्म्य भाव प्रकट भएको छ, आफूले आफैलाई भुल्नु भएको छ। अब त बस हातमा पिर्का छ, कहिले त्यो झुपडीको त्यो कुनामा पुग्नुहुन्छ, लगेर राख्नुहुन्छ, भगवान गएर बस्न थाल्नुहुन्छ। मनमा के आउँछ फेरि थाहा नै हुँदैन, फेरि त्यहाँबाट उठाएर उता लानुहुन्छ, फेरि यता भगवान घुमिरहनु भएको छ, अगाडि अगाडि विदुरानी, पछाडि पछाडि भगवान। अन्त्यमा खुसीले गर्दाखेरि त्यो होस नै छैन, के गर्दैछु भन्ने नै थाहा छैन। घुमाउँदै घुमाउँदै बाहिर आँगनमा लगेर उल्टो राखिदिनु भएछ पिर्का पनि। भगवानले भित्र र बाहिर भन्ने पनि हेर्नु भएन, उल्टा र सिधा पनि हेर्नु भएन। भक्तले प्रेमले श्रद्धाले जहाँ राख्यो त्यहीँ बस्दिन खोज्नुभयो, गएर टपक्क बस्नुभयो। विदुरानी अगाडि बस्नुहुन्छ, भगवान यता बस्नुभएको छ। बडा दिव्य एक आपसमा यस्तो दिव्य दर्शन भएको छ। जन्म जन्मान्तरदेखिको जो दर्शनको प्यास थियो आज भक्तले दर्शन गरेर मेटिरहेको छ। भगवानले भक्तको दर्शन गरेर त्यो आफ्नो प्यास मेटाइरहनु भएको छ। दर्शनको प्यास, दिव्य अलौकिक आनन्दको त्यहाँ अनुभूति भइरहेको छ एक आपसमा। त्योभन्दा खुसी, त्योभन्दा आनन्द अरू के हुन सक्छ एउटा भक्तको लागि? धेरै बेर भयो यताउता ढलपलाउनुहुन्न, नजर यताउता घुम्दै घुम्दैनन्, हेरेको हेरे, दर्शन गरेको गरे। अब त धेरै बेरपछि भगवान स्वयंले भन्न लाग्नुभएछ, काकी हेर्नुहोस् न, द्वारकाबाट हिँडेको कति दिन भइसक्यो, बीचमा केही ग्रहण गर्ने अनुकूल मिल्दै मिलेन, भोक लागेको छ मलाई त, केही छैन, केही छ भने दिनुहोस्। अब त्यो अन्यलमा फस्नुभयो, घरमा केही थिएन, के गर्ने कसो गर्ने, बडा छटपटी भयो, हात जोड्नुभयो, प्रभु काका जानुभएको छ, विदुरजी जानुभएको छ केही लिनको लागि, धैर्य गर्नुहोस्। मनै मन ग्लानी पनि हुन्छ, हेर बरु म जन्म जन्म भोकै प्यासै तडपेर मर्थेँ, कमसेकम आज मेरो घरमा केही न केही भएको भए त हुन्थ्यो नि। कै जन्मदेखिको प्रतीक्षापछि मेरो कन्हैया, मेरो भगवान आज मेरो द्वारमा आइरहँदा, भोक लाग्यो भनेर आइरहँदा, प्रभु लिनुहोस् भनेर केही टक्र्याउने कुरा, केही सामान्य चिज पनि छैन मसँग। म जस्तो अभागिनी को छ होला यो संसारमा? धिक्कार छ मलाई, के गरौँ कसो गरौँ भो, एकछिन पनि धैर्य गर्ने त्यो आँट नै आएन। भगवान भोकाएर आउनुभएको छ, प्यासो भएर आउनुभएको छ, म यसै बसौँ प्रतीक्षा गरेर केही न केही व्यवस्था गर्नुपर्छ। याद आयो बगैँचामा केही न केही कन्दमूलहरू छन् होला, फलफुलहरू छन् होला। जानुभयो दौडिँदै गएर हेरेको कोला पाक्न लागेको रहेछ। सिधै गएर घरी नै काटेर बोकेर लिएर आउनुभयो। भगवान बसिरहनु भएको छ, नजिकै लगेर राख्नुभयो। अब त एउटा एउटा निकाल्नुहुन्छ, आफ्नै हातले यसरी बोक्राहरू छिल्काहरू निकाल्नुहुन्छ, लगेर आफ्नै हातले खुवाउनु भएको छ। जसरी एउटा सानो बच्चालाई आफ्नी आमाले श्रद्धा र प्रेमपूर्वक खुवाइरहेका हुन्छन् कोखाइ कोखाइ गर्दै, मान्नुहोस् आज त्यसै गरी विदुरानीले भगवानलाई खुवाइरहनु भएको छ। कोलाको घरी सकिन लागिसक्यो। आनन्दले भगवानले मान्नुहोस् महिनौ दिनदेखि भोकाएको व्यक्तिलाई मेवा मिष्ठान्न दियो भने जसरी स्वाद मानेर खान्छ, त्यसै गरी भगवानले ग्रहण गरिरहनु भएको छ। त्यो खुसीमा के गर्दैछु भन्ने नै थाहा नहुँदा विदुरानीले कोला खुवाउन खोजेको थियो, तर उल्टो भएछ। खुवाउनु पर्ने थियो कोलाको गुदी, तर बोक्रा निकाल्दै भगवानको मुखमा खुवाउँदै गुदी जति फ्याँक्दै गर्नुहुँदो रहेछ। थाहा नै छैन के गर्दैछु, खुसीले के गदगद भएर। भगवानले पनि केही बोल्नुहुन्न, आनन्दले ग्रहण गरिरहनु भएको छ। घरी सकिन थाल्यो, विदुरजी आउनुभयो उताबाट माखन मिश्री मेवा मिठाई लिएर। हेर्दा दृश्य गजबको थियो, गजबको दृश्य थियो। एकछिन हेरिरहनुभयो, आवाज लगाउनुहुन्छ, सुलभा, ए विदुरानी, के गरेकी तिमीले? होस छ? थाहा छ तिमी के गर्दैछौ? कुनै मेवा मिष्ठान्न अनेक व्यञ्जन त थिएन घरमा, भएको एउटा फल पनि राम्रोसँग तिमीले भोग लगाउन सकिनौ। देवी यो के गरेकी तिमीले? अब बल्ल ध्यान आयो, ओहो, आफूले टेकेको जमिन भासिए जस्तो लाग्यो अरे, बस आज छाँगाबाट खसे जस्तो लाग्यो अरे। अब त बल्ल रुँदै कराउँदै चित्कार गर्दै भन्नुहुन्छ अरे, बिलौना गर्दै भन्नुहुन्छ, हे केशव, म त अज्ञानी थिएँ, म त अधम थिएँ, म त मूर्ख थिएँ, तर हजुर त ज्ञानी हुनुहुन्थ्यो, कमसेकम एकपटक त भनिदिनु भएको हुन्थ्यो काकी, यो काँचो कोलाको छिल्काले मलाई त गाह्रो भइरहेको छ, गल लागिरहेको छ, कमसेकम गुदी खुवाउनुहोस्, भित्र सिधा पिर्कामा राख्नुहोस्। हजुरले त एकपट्टि बोल्न सक्नुहुन्थ्यो एकपटक। प्रभु हजुर किन बोल्नु भएन? एकै शब्द भनिदिनु भएको भए म कति धन्य हुन्थ्यो होला। अज्ञानी छु, अधम छु, पट मूर्ख नै छु, मूर्खै भए पनि प्रभु म त शरणागतै छु। हजुरको त बन्न त खोजेकी छु, पात्रता छैन, विद्वता छैन, केही नियम जान्दिनँ, तर हजुरको शरणमा त आएकी छु। एकपटक भनिदिनु भएको भए म कति धन्य हुन्थेँ होला। किन बोल्नु भएन? काकी हजुरले खुवाउँदा थाहा पाउनु भएन, म त्यस्तै खाँदा थाहा पाइनँ। जुन भावले हजुरले ग्रहण गराउनु भयो त्यही भावले मैले ग्रहण गरेँ। विदुरजी भन्नुहुन्छ, बस भयो, अब छोडिदिनुहोस्, मैले मेवा लिएर आएको छु, मिठाई लिएर आएको छु, अब यो ग्रहण गर्नुहोस्। भगवानले हातमा त्यो मेवा मिठाई लिँदै ग्रहण गर्न थाल्नुभयो। भन्नुभएछ, काका एउटा कुरा भनौँ, मेरो लागि भनेर हजुरले मेवा मिठाई अनेक सामग्री त लिएर आउनुभयो, तर मेरो मनको कुरा भन्दैछु। अघि काकीले खुवाएको काँचो कोलाको छिल्कामा नि जुन स्वाद मिलेको थियो नि मलाई, त्यो स्वाद त्यो स्वाद मलाई यो मेवा मिठाईमा प्राप्त भएको छैन। किनभने त्यो केवल पदार्थ, त्यो केवल काँचो कोलाको छिल्का मात्र थिएन, त्यो त काकीको तादात्म्य भावले भरिएको भक्तिको चास्नीमा चुर्लुम्म डुबेको थियो। मैले त्यति बेला कुनै पदार्थको स्वाद लिइरहेको थिइनँ, मैले त्यो अलौकिक प्रेमको स्वाद लिइरहेको थिएँ, मैले अलौकिक भक्तिको स्वाद लिइरहेको थिएँ। म कहिले पनि पदार्थको भोको छैन, म भावको भोको हुँ, म श्रद्धाको भोको हुँ, म प्रेमको भोको हुँ। भावना में भावना तो भावना बेकार है, यदि भावना में भाव हो तो भव से बेड़ा पार है। भाव बिना मधुबन सब लागत है पाषाण, यदि भाव भए तो पत्थर में से प्रकट भए भगवान। तसर्थ म प्रेमको भोको छु, म भक्तिको भोको छु, म श्रद्धाको भोको छु। मलाई कुनै पदार्थको प्यास छैन, भोक छैन। त्यति बेला अलौकिक प्रेमको स्वाद लिइरहेको थिएँ। भगवानले बडा सुन्दर तरिकाले सम्झाउनुहुन्छ। धेरै समयसम्म त्यहाँ व्यतीत गर्नुभयो। आफ्नो भक्तलाई कृपा गरेर समय आएपछि भगवान त्यहाँबाट बिदा हुनुहुन्छ। भाव के हो भने हामीले के चढायौँ त्यो गौण छ र कसरी अर्पण गर्यौँ, कुन भावले अर्पण गर्यौँ। कतै हामीले गर्ने कर्म दुनियाँलाई देखाउनको लागि त भएको छैन, कतै हामीले गर्दै गरेको कर्ममा कतै अभिमान त मिसिएको छैन। यो कुरालाई हामीले अत्यन्तै ध्यान दिनुपर्छ अरे हजुर। तर श्रद्धा भक्ति साथ गरिएको कर्म छ भने भगवान आफै भन्नुभएको छ, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। कसैले सामान्य एक आचमनी जल पनि अर्पण गरोस्, मलाई करोडौँको उपहार बन्छ। तर श्रद्धा र भक्तिपूर्वक अर्पण गरेको छ भने त्यो गरेको कर्ममा श्रद्धा मिसिएको होस्, भक्ति मिसिएको होस्, सरलता होस्, सहजता होस्, त्यो कर्म मेरा लागि स्वीकार्य हुन्छ। भगवान बिदा हुनुहुन्छ। विदुरजी पनि तीर्थयात्राको लागि अगाडि बढ्दै जाँदाखेरि श्रीधाम वृन्दावनमा पुग्दाखेरि उद्धवजीसँग बडा सुन्दर भेट भएको छ। भक्त भक्तको भेटमा बडा दिव्य आनन्द हुन्छ। चार मिले 64 खिले, 20 रहे करजोर, हरिजन से हरिजन मिले बिहसे 7 करोड। भक्त भक्त भेट भयो भने बडा दिव्य आनन्द हुन्छ अरे। जहाँ पत्ती फिट्नेवाला भेट भयो भने एक आपसमा बडा खुसी प्रकट गर्छन् अरे उनीहरूले। वाउ, आज धेरै दिनपछि भेट भएको छ, आज यतिको बाजी खेल्ने भन्ने छुट्टै खुसी हुन्छ अरे उनीहरूलाई, हैन? कहीँ पियक्कडहरू भेट भयो भने पिउनेवालाहरू उनीहरूलाई त्यो छुट्टै खुसी हुन्छ। ओहो, 4 वर्षपछि भेटेको, आज यस्तो खानुपर्छ, आज यस्तो पिउनुपर्छ, छुट्टै सल्लाह हुन्छ, छुट्टै रमाइलो हुन्छ अरे उनीहरूको। कहीँ राम्रा राम्रा हाम्रो मनोजजी जस्तै सुन्दर सङ्गीतकारहरू भेट भयो भने नि त्यो छुट्टै आनन्द हुन्छ अरे। आज यस्तो सङ्गीत गाउने, आज यस्तो गर्ने, त्यो छुट्टै खालको उनीहरूको आनन्द हुन्छ। त्यस्तै झैँ भक्त भक्त जहाँ मिल्दछन् त्यहाँ छुट्टै खालको आनन्द हुन्छ। के हुन्छ? 4 मिले 64 खिले, 20 रहे कर जोर। जहाँ भक्त भक्त भेट भए, 4 मिले भनेको दुवैतिरका दुई दुईवटा आँखा जुधे, 4 मिले 64 खिले, मुसुक्क मुस्कुराउन मन लाग्यो। कहीँ एक रत्ती पनि अभिमान छैन, कहीँ एक रत्ती पनि अहङ्कार छैन, सरलता छ, मुसुक्क मुस्कुराए। 4 मिले 64 खिले, बत्तीसी बत्तीसी दाँत देखिन थाले कि दुवैतिरका। 20 रहे कर जोर, सरलता छ, सहजता छ। यताबाट पनि राधे श्याम गरेर झुकेको छ, उताबाट पनि राधे श्याम गरेर झुकेको छ। ए म ठुलो, उसले मलाई नमस्कार गर्नुपर्छ, गचक्क भएर बस्दैन भक्त। फलेको हाँगो छ भने त्यो झुक्न जानेको हुन्छ के? श्रद्धा छैन, भक्ति छैन, प्रेम छैन, देखावा छ भने त्यहाँ फेरि त्यो गजकपन हुन्छ, अहमता हुन्छ, अभिमान हुन्छ हजुर। त 4 मिले 64 खिले, 20 रहे कर जोर, यताका दशौंला जोडिए, उताका दशौंला जोडिए। हरिजन से हरिजन मिले, बिहसे 7 करोड। आनन्द रोमाञ्चित भयो। एउटा स्वस्थ व्यक्तिको सर्वाङ्ग शरीरमा 3.5 करोड रोमावली हुन्छन् अरे हजुर समग्रमा। यताको 3.5 करोड, उताको 3.5 करोड, बिहसे 7 करोड। पुरा रोमाञ्चित भयो, आनन्दको अनुभूति भयो।
अति सुन्दर तरिकाले दुई भक्तको आज भेट भएको छ, विदुरजी र उद्धवजीको। अब यही आनन्दको साथमा संवाद गर्नको लागि छोडिदिउँ आजको दिन रातभरि। भोलि के संवाद हुँदो रहेछ, भोलिको प्रसङ्गमा हामी अगाडि बढ्नेछौँ। एउटा छोटो भजनसँगै ज्ञानमञ्चमा हामी प्रवेश गर्नेछौँ। हरिहर भगवानको, श्याम सुन्दर भगवानको। हजुरहरूको मनमा छ कि छैन? जसरी विदुरकोमा पुग्नुभयो भगवान, मेरोमा पनि कुनै दिन कुनै न कुनै रूपमा आइदिए हुन्थ्यो भन्ने छ कि छैन? को कोलाई छ ल हात माथि गरौँ त।
छ ल, सबैलाई छ।
सबलाई छ। ल जसलाई त्यो छ हृदयमा, बसेर हुँदैन।
जय हो।
हे कृष्ण आइदेऊ न, छम्म छम्म नाचेर गरिबको झुपडीमा मुसु मुसु हाँसेर उठेर नाच्दै नाच्दै बोलायो भने पक्कै एक दिन भगवान आउनुहुन्छ। सबैजना उठाउँ अब, जय होस्।
गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
झोपडीमा जय हो।
जय हो। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण छम
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
हरि बोल कृष्ण कन्हैया लाल को।
हरि बोल। हात्ती र घोडा छैन तिमीलाई चढाउने,
हात्ती र घोडा छैन तिमीलाई चढाउने,
तिनै लोकमा तिमी नै छौ कसरी लुकाउने,
तिनै लोकमा तिमी नै छौ कसरी लुकाउने।
हे कृष्ण हे कान्हा मुरली वाले बंसी वाले ओ गिरिधारी गाई चराउने।
जय जय
हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर,
हे कृष्ण
आइदेऊ न टुकुर टुकुर हिँडेर,
हे गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
हे गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
कृष्ण कन्हैया लालको। हे राधे।
हरि बोल।
ओ पूजाको विधि हामी केही पनि जान्दैनौँ,
पूजाको विधि हामी केही पनि जान्दैनौँ,
हो केही पनि जान्दैनौँ,
केही पनि जान्दैनौँ।
84 व्यञ्जनले भोग लाउन सक्दैनौँ,
84 व्यञ्जनले भोग लाउन सक्दैनौँ,
हो भोग लाउन सक्दैनौँ,
भोग लाउन सक्दैनौँ।
हे कृष्ण हे कान्हा मुरली वाले बंसी वाले, हे कृष्ण खाइदेऊ न भक्ति मिठो मानेर,
हे कृष्ण आइदेऊ न भक्ति मिठो मानेर,
गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
कृष्ण तिमी ग्वाल बाल साथमा,
गोकुलका कृष्ण तिमी ग्वाल बाल साथमा,
कदमको रुख मुनि मुरली छ हातमा,
कदमको रुख मुनि मुरली छ हातमा।
हे कृष्ण हे कान्हा मुरली वाले बंसी वाले हो गिरधारी।
जय हो, जय जय हो।
हे कृष्ण आइदेऊ न राधा रानी लिएर,
हे कृष्ण आइदेऊ न राधा रानी लिएर,
ए गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
हरि बोल।
हे गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
हे कृष्ण आइदेऊ न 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 कान्हा आइदेऊ न। हे कृष्ण आइदेऊ न छम छम नाचेर,
हे कृष्ण आइदेऊ न छम्म छम्म नाचेर,
ए गरिबको झोपडीमा मुसु मुसु
हाँसेर,
हे गरिबको
गरिबको झोपडीमा मुसु मुसु हाँसेर
हाँसेर, झोपडीमा मुसु मुसु हाँसेर,
गरिबको झोपडीमा मुसु हाँसेर
मुसु मुसु हाँसेर,
गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
हाँसेर।
भक्तवत्सल भगवानको, कृष्ण कन्हैया लालको।
जय हो।
ल ल यहाँहरू बस, धेरै लामो कार्यक्रम हुँदैन, केवल दुई तीनवटा प्रश्न मैले दिनभरिको कथाबाट अथवा हिजोको कथाबाट अहिले अथवा अहिले भर्खरैको कथाबाट यहाँहरूलाई सोध्नेछु। जसलाई प्रश्नको उत्तर आउँछ यहाँहरूले हात माथि गर्नुहोला, नबोल्नुहोला है। नियम यहाँहरूलाई थाहा छ, यता धेरै पुरानो हुने गर्दछन् पक्कै पनि, फेरि पनि म छोटकरीमा बताउँछु। मैले सोधेको प्रश्न यहाँकै दिनभरिको कथाबाटै रहनेछ। यो ज्ञानमञ्च भनेको भोलि पर्सिका दिनमा अझै ध्यान लागोस् कथामा भन्नको लागि मात्रै यो छोटो कार्यक्रम 2-4 मिनटको जोडिएको हो। यदि प्रश्नको उत्तर यो हो भन्ने हजुरलाई लाग्छ भने नबोल्नुहोला, हात मात्रै माथि मात्रै गरिदिनु होला। जसको हात सबैभन्दा पहिला माथि हुन्छ उहाँहरूको हातमा माइक आउँछ, आफ्नो परिचय दिएर अनि बल्ल प्रश्नको उत्तर भन्नुपर्नेछ। यहाँ कुनै समूह नछुट्याउँ आजलाई, राधा समूह, कृष्ण समूह सब जे भने पनि समग्रमा खुल्ला प्रतिस्पर्धा हुनेछ है। सबैले हात उठाउन पाइन्छ है, सबैजनाले हात उठाउन मिल्छ। आजको लागि पहिलो प्रश्न अति सजिलो प्रश्न छ। आयोजकले सबैभन्दा पहिला हात उठाउनु हुने छैन। हामी बाहिरबाट आगन्तुक भक्तहरूलाई पहिलो प्राथमिकता दिन्छौँ। उताबाट सही उत्तर आउन सकेन भने अनि बल्ल त्यही प्रश्न आयोजकमा आउनेछ। आयोजकले पनि उत्तर दिनु भएन भने हाम्रा कलाकार मित्रहरूमा जानेछ। प्रेमसँग भन्नुहोस् राधे राधे। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। सजिलो प्रश्न। भगवान श्री कृष्णको जन्म चन्द्रवंशमा भएको थियो, भगवान श्री रामको जन्म सूर्यवंशमा भएको थियो। भए तापनि पछि गएर कृष्णजीलाई यदुवंशी भन्न थालियो, रामजीलाई रघुवंशी भनिए जस्तै परीक्षितको जन्म कुन वंशमा भएको थियो? यादव। सही उत्तर आउँछ कि भन्ने लागेको थियो, तर प्रयास गर्नुभयो। प्रयास गर्नु पनि आधा उत्तर मिलाउनु जस्तै हो। अरू कोही हुनुहुन्छ भने हात माथि गरिदिनु होला। प्रयासको लागि धन्यवाद छ बाबुलाई। 1-1.5 मिनटको समय केवल हामी बाहिर दिएका छौँ। कतैबाट हात उठेको छैन भने ल उहाँबाट बिचबाट दिदीले हात उठाउनुभयो, सम्झना दिदीले, जय होस्। उठेर भन्नुपर्छ दिदी। दिदीले पनि प्रयास गर्नुभयो, प्रयासको लागि धेरै धेरै धन्यवाद। कति सजिलो छ हजुर, प्रयास गर्नुभयो। हुन त चन्द्रवंशमै अगाडि बढेको हो यो वंश पनि, तर मैले अघि नै त्यही भएर प्रश्नलाई सोध्ने क्रममा मैले जोडेको थिएँ, कृष्णको जन्म पनि त चन्द्रवंशमा भएको थियो नि त, तर यदुवंशी भन्न थालियो नि त। हो त्यस्तै झैँ क्या, परीक्षित राजाको जन्म कुन वंशमा भएको? प्रयासको लागि धन्यवाद यहाँलाई। ल बाबुले हात उठाउनु, हाम्रो राम भाइले, जय होस्। सही उत्तर जोरदार ताली बजाइदिउँ।
पुरु वंशमा जन्म भएको थियो, हैन? यदुवंशमै यदु, उर्वसु आदि गरेका, पुरु आदि गरेका राजाहरू हुन्छन्। यदुको वंश अगाडि बढ्यो, कृष्णको जन्म भयो। पुरुको वंश अगाडि बढ्यो, पाण्डव हुँदै परीक्षितको जन्म भएको थियो। जोरदार ताली बजाइदिउँ हाम्रो राम बाबुलाई, जय हो। हामी एकैचोटि बोलाउनेछौँ सबैजनालाई। अर्को अति सजिलो प्रश्न यहाँहरूका लागि, श्रीमद् भागवतको सबैभन्दा पहिलो अध्यायलाई नै प्रश्न अध्याय भनिन्छ, जहाँ 6वटा प्रश्न लगातार सोध्नु भएको थियो शौनक आदि ऋषिमुनिहरूले सुतजीसँग। भन्नुहोस्, ती 6वटा प्रश्नहरूमध्येमा कुनै 3वटा मात्रै प्रश्न भनिदिनु भयो हुन्छ, तर भागवत नै भए अनुसारले भन्नुपर्छ है। के के प्रश्न गर्नुभएको थियो सबैभन्दा पहिलो अध्यायमा? मैले राम्रैसँग बुझाएर भनेर सोचेको थिएँ, अलि राम्रैसँग व्याख्या गरेको थिएँ मैले। भागवतका 6वटा प्रश्नहरूमध्येमा 3वटा प्रश्न भनिदिनु भयो हुन्छ, 2वटा भनिदिनु भयो हुन्छ ल, 2वटा त्यही 6वटा प्रश्नहरूमध्येको। ल, कहाँ पुग्यो माइक खै बाबु? कसैले हात उठाउन सक्नुहुन्छ? ए चन्द्रगढी यो क्षेत्रमा त कति धेरै पुराण हुन्छ नि त हजुर, केवल यो मात्रै पुराणको कुरा छैन, हजुरहरूले कतिको ध्यान दिएर कथा सुन्नु हुँदो रहेछ भन्ने पनि यो परिणाम हो के हो। बडा मिठा मिठा भजनहरू गाउँछन् अरे, बडा मिठो धुन बज्छ अरे, पुराणमा गयो भने नाच्न पाइन्छ अरे भन्ने सोच मात्रै गरेर पुराणमा जानु हुँदैन नि त, होइन? कथा सुन्ने गरी जानुपर्छ र यहाँहरू जानु पनि हुन्छ, थाहा छ मलाई, बडा श्रद्धालु भक्त हुनुहुन्छ यो क्षेत्रमा। कहिले कहिले सामान्य कुरा पनि हो कि यहाँ आउने तर मुखमा नआउने हुन्छ, यहाँहरूलाई सायद त्यस्तै भएको हुनसक्छ। जय होस्। प्रयास गर्नुभयो, प्रयासको लागि धेरै धेरै धन्यवाद। कतैबाट हात उठ्छ जस्तो लागेन, कर्ताहरूले पनि अब उठाउन मिल्छ है। ल उठेर उठेर भन्नु, हजुरको शुभ नाम भनिदिनुहोस्। सही उत्तर जोरदार ताली बजाएर भनिदिनु, सम्मान गरौँ। सबै शास्त्रहरूको सार के हो? हामीसँग थोरै समय छ, शास्त्र धेरै छन्। सबै शास्त्रको सार के हो? हाम्रो विशेष परम कर्तव्य रूपी धर्म के हो? उहाँले भन्दा भाषा थोरै फरक भए पनि कुरा त्यही हो, भावना मैले बुझेको छु। हाम्रो कर्तव्य के हो? वास्तविक हाम्रो श्रेयस्कर कर्म के हो? विशेष यिनै किम श्रेय शास्त्र सार कह स्वावतार प्रयोजनम किम कर्म केवतारस्य धर्मकम शरणम गत। जोरदार ताली बजाइदिउँ हाम्रो दिदीलाई। के नाम भन्नुभएको थियो अरे? मन्जु घिमिरे सापकोटाज्यूलाई जोरदार, ए खतिवडाज्यूलाई विशेष विशेष सम्मान छ। अर्को अति सुन्दर र अति सजिलो प्रश्न यहाँहरूको लागि मैले राख्दैछु, ध्यान दिएर सुन्नुहोला। अहिले भर्खरकै कथाबाट श्रीमद् भागवतलाई पनि त्रिवेणी सङ्गम भनिने गर्दछ। त्रिवेणी भनेको के हो? गङ्गा, यमुना र सरस्वती जोडिने ठाउँ, त्यसलाई त्रिवेणी भनिन्छ सङ्गमलाई, होइन? भागवतजी पनि त्रिवेणी सङ्गम नै मान्दछन् शास्त्रकारहरू। भन्नुहोस्, भागवतको तीनवटा सङ्गम के के को सङ्गम हो? त्रिवेणी सङ्गम मानिन्छ, ती तीनवटा चिज के के हुन् विशेष? जोरदार ताली बजाइदिउँ। ज्ञान, वैराग्य र भक्ति तीनवटा चिजको सङ्गम त्रिवेणी सङ्गम हामीले भागवतलाई मानिने गर्दछ। दीक्षा घिमिरेजीलाई जोरदार ताली बजाएर सम्मान गरौँ। जय हो, जय हो, जय होस्। जना है, आजको लागि अन्तिम प्रश्न रहनेछ। यहाँ चारवटा भेटे मैले अहिले, रहेछ भने भोलि फेरि थप गरौँला है। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको परीक्षित राजाले कलीलाई पाँचवटा स्थान बस्ने दिनुभएको थियो। भन्नुहोस् ती के के, कुन कुन ठाउँ हुन्? सजिलो प्रश्न, कति सजिलो। ल पछाडिबाट आमाले झोलीमाला सँगै हात उठाउनु भएको छ है। स्थान कहाँ कहाँ बस्ने स्थान दिनुभयो परीक्षितले कलियुगलाई, कलीलाई? वत्साला, हत्या हिंसा गर्ने ठाउँ है, सजिलो भाषामा। ठिक छ, सही उत्तर दिनुभएको छ, जोरदार ताली बजाइदिउँ, जय होस्। ल चारैजना विजेताहरू अगाडि आउनुहोला, मलाई सबैको नाम थाहा छैन, सबैजना अगाडि आइदिनु होला है, यहाँ मञ्चमा आइदिनुहोस्। चारैजना जो विजेताहरू हुनुहुन्छ अगाडि आइदिनु होला। मिठो धुन सँगसँगै हामीले सम्मान गर्दछौँ, अगाडि आइदिनुहोस्, जय हो। टीका पनि ल्याइदिनु।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी। अब पुरस्कार पाइसकेपछि नाच्नु पनि पर्छ, नियम यो पनि हो। पुरस्कार पाउनु हुने नाच्नु होला। जय हो। हरिबोल।
अब सबै उठेर नाचौँ, आनन्दको साथमा भक्ति भजनमा रमाउँ सबैजना।
अरे धर्म कर्म कीर्ति र नाम राख्नु, जहाँ गए नि ईश्वरकै नाम जप्नु। देवघाट नारायणी, देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी। कीर्ति र नाम राख्नु, जहाँ गए नि ईश्वरकै नाम जप्नु। देवघाट नारायणी, देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी। हरि पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी। हरि पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी। हरि बोल। हे हे स्वर्ग जाने बाटो खनौला, हो स्वर्ग जाने बाटो खनौला, राधे राधे भनौला कृष्णजीकै भक्त बनौला। राधे राधे भनौला कृष्णजीकै भक्त बनौला। स्वर्ग जाने बाटो खनौला, स्वर्ग जाने बाटो खनौला, राधे राधे भनौला कृष्णजीकै भक्त बनौला। राधे राधे भनौला कृष्णजीकै भक्त बनौला। हरिबोल। संसारको कच्चा चोला रहेछ घाम छाया, संसारको कच्चा चोला रहेछ घाम छाया, बाँचुन्जेल को को मरेपछि माया, बाँचुन्जेल को को मरेपछि माया। हो स्वर्ग जाने बाटो खनौला, स्वर्ग जाने बाटो खनौला, राधे राधे भनौला कृष्णजीकै भक्त बनौला। राधे राधे भनौला कृष्णजीकै भक्त बनौला। छन् गेडी सबै मेरी छैनन् गेडी टेढी, छन् त गेडी सबै मेरी छैनन् गेडी टेढी। संसारमा आफ्नो भन्ने हिँड्छन् मुन्टो फेरि, संसारमा आफ्नो भन्ने हिँड्छन् मुन्टो फेरि। हो स्वर्ग जाने बाटो खनौला, स्वर्ग जाने बाटो खनौला, राधे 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 भनौला, कृष्णजीकै भक्त बनौला। राधे राधे भनौला, कृष्णजीकै भक्त बनौला। राधे राधे बोल भक्त राधे राधे बोल, राधे राधे बोल भक्त राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल,
कृष्णजीलाई पाउन राधे राधे बोल।
वृन्दावनका सब गोपी भन्छन्,
वृन्दावनका सब गोपी भन्छन्,
सब गोपी भन्छन् राधे सब गोपी भन्छन्,
सब गोपी भन्छन् राधे सब गोपी भन्छन्।
हरि बोल हरि बोल हरि हरि बोल,
हरि बोल हरि बोल हरि हरि बोल।
कृष्णजीलाई पाउन राधे राधे बोल,
कृष्णजीलाई पाउन राधे राधे बोल।
भनौँ राधे राधे सबैले भनौँ जोडले भनौँ ताली बजाउँदै कर्ता परिवार प्रेमले भनौँ राधे राधे।
राधे राधे, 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 राधे राधे,
ए काका भन्नुहोस्, ए मामा भन्नुहोस्, ए दाजु भन्नुहोस्, ए दिदी भन्नुहोस्, प्रेमले भन्नुहोस् ए राधे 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 जय जय श्री राधे।
भक्तवत्सल भगवान को, भागवत भगवान को।